नमस्कार, द प्रेग्नेन्सी पोडकास्टको यो १७औँ श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। आज हामी गर्भावस्थामा एक महिलालाई उच्च रक्तचापको समस्याले पार्न सक्ने दुई विषम परिस्थितिका बारेमा छलफल गर्नेछौँ। ती हुन् प्रि इक्लाम्सिया र इक्लाम्सिया। यस विषयमा छलफल गर्नको लागि आजको हाम्रो अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आजको हाम्रो अतिथि भने चितवनका निकै नै प्रतिष्ठित र अनुभवी स्त्री तथा प्रसूति रोग विशेषज्ञ हुनुहुन्छ डाक्टर सुनिल मणि पोखरेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्कार डाक्टर अङ्कुर,
सरलाई सबैभन्दा त हृदयबाट नै धेरै धेरै धन्यवाद, किनभने यस्तो बिजी स्केड्युलमा सरले मलाई सानो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर.
मेरो तर्फबाट पनि डाक्टर साहबलाई धन्यवाद, किनकि अब यहाँ बोलाएर यतिका गरेर मेरो दुई चारवटा कुराहरू चाहिँ आज यो चितवन त वरिपरि जसले सुन्छन् दर्शकहरूलाई चाहिँ मेरो आफ्नो यसै महत्त्वपूर्ण विषयको बारेमा चाहिँ जानकारी गराउने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much sir, thank you so much sir. अब समय सकेसम्म नाश नगरिकन हामी टपिक प्रपरमा आज जाउँ है।
हस्।
आजको टपिक चाहिँ मैले सरलाई के सोध्न चाहेँ भने, उच्च रक्तचापले गर्दाखेरि एक गर्भावस्थामा महिलालाई के के असर पर्न जान्छ, त्यो असर अगाडि कसरी बढ्दै जान्छ, प्रिक्ल्याम्सियासम्म कसरी पुग्छ, इक्ल्याम्सियासम्म कसरी पुग्छ भन्नेमा कथा जसरी अगाडि बढ्न पाए सबैभन्दा राम्रो होइन सर? सबैभन्दा पहिलो प्रश्न त सर मैले उच्च रक्तचाप एउटा गर्भावस्थामा किन महत्त्व राख्छ सर, यसले रक्तचापले किन महत्त्व राख्छ?
सबभन्दा पहिलो कुरा के छ भने यो प्रेग्नेन्सीमा हुने जुन ब्लड प्रेसर छ, ती ब्लड प्रेसर एउटा ग्रुपहरू डिसअर्डर छन्, त्यहाँ धेरै छ त्यो प्रकारहरू यिनका ब्लड प्रेसरका पनि। यिनलाई हामीले चाहिँ सिभिरिटीको आधारमा, यसको आधारमा यिनले सबभन्दा इम्प्याक्ट के गर्छ भने चाहिँ यो वर्ल्डमै कुरा गर्दा चाहिँ म्याटर्नल मोर्टालिटीको एउटा मेजर कन्ट्रिब्युटर हो चाहिँ, अथवा मातृ मृत्युदरको, इभन न्यू नेटल मोर्बिडिटी अथवा होइन दुइटैको लागि चाहिँ मोर्टालिटी र मोर्टालिटी हामी भन्छौँ। एउटा मृत्युदर भयो अथवा त्यसबाट हुने चाहिँ लङ टर्म हेल्थ प्रब्लमहरूलाई मोर्बिडिटी भन्छौँ। यसले चाहिँ धेरै महत्त्व राख्छ। अझ नेपालमा भन्यो भने हस्पिटल बेस सिस्टममा हेऱ्यो भने अहिले पनि यसको कम्प्लिकेसनले गर्दा ब्लड प्रेसर हाई भएर महिलामा विभिन्न कम्प्लिकेसन देखिन्छ, जसले गर्दा आमाको मृत्युदर एकदम बढी देखिएको छ। त्यसले गर्दा चाहिँ फेरि कस्तो छ भने यो प्रिभेन्ट पनि गर्न सकिन्छ कि टाइममै यसलाई गरियो भने यी कम्प्लिकेसनबाट चाहिँ आमा र बच्चा दुइटालाई बचाएर सकुशल पनि उतार्न सकिन्छ। तसर्थ के छ भने कम्प्लिकेसन त हुन्छ, प्रिभेन्टेबल छ कि छैन भन्दा यो प्रिभेन्टेबल नै छ राम्रोसँग गरेको हुनाले त्यसले गर्दा चाहिँ एकदमै महत्त्वपूर्ण टपिक हो। वर्ल्डमा पनि यसले मृत्यु गर्छ, नेपालमा त झन् हाम्रो डेभलपिङ कन्ट्री पऱ्यो, झन् बढी छ, एकदम महत्त्वपूर्ण टपिक हो। यसले धेरै भन्दा मेजर यसको कन्ट्रिब्युटर म्याटर्नल मोर्टालिटी मध्ये भएको हुनाले।
त्यही त सर। सर यो अनि यो जुन कार्यक्रम मैले हजुरलाई आज बोलाएर सुरु गरेको छु, यो कार्यक्रमको मेरो मुख्य एजेन्डा, मुख्य टार्गेट नै भनेको मातृ मृत्युदर घटाउनको लागि जनचेतना बढाउने भन्ने हो कि। अनि यो विषयमा पनि जुन तपाईँले भन्नुभयो यो त एकदमै धेरै माइना राख्ने कुरा पनि भयो नि त, होइन सर?
एक्ज्याक्टली मान्नु भयो, एक्ज्याक्टली।
अब यो उच्च रक्तचाप अलिक साइलेन्टली थाहा हुन्छ अथवा थाहा हुँदैन कि बिरामीले कसरी यो मिस कसरी हुन्छ, बिरामी हाम्रोसम्म आइपुग्दासम्म लेट प्रेजेन्टेसन किन हुन्छ, कसरी हुन्छ, यसको अलिकति।
सबभन्दा पहिले के छ भने ब्लड प्रेसर चाहिँ अब सुरु हुन्छ त्यति बेला चाहिँ यो धेरै चाहिँ कस्तो हुन्छ भने यसले चाहिँ कुनै प्रकारको पनि सिम्टम दिँदैन। सिम्टम नदिएपछि मान्छेलाई त थाहा हुँदैन प्रेसर।
एक्ज्याक्टली
अनि जब यसले चाहिँ के गर्छ भने विभिन्न अर्गनहरूलाई ड्यामेज गर्न सक्छ कि यसको प्याथोफिजियोलोजीले गर्दा चाहिँ किडनीमा असर पुऱ्याइदिन्छ, कपाल लिभरमा असर पुऱ्याइदिन्छ, ब्रेनमा, लङमा, जुन शरीरका भाइटल अर्गन हुन् कि त्यसपछि मात्र सिम्टम डेभलप हुन्छ। त्यो भनेको धेरै लेट भइसकेको हुन्छ टाइममा नदेखाउने भने। तर सुरुमै पिकअप गर्ने भनेकै के हो, यसको एउटा रिस्क फ्याक्टर आइडेन्टिफाई लगाउने, त्यसलाई एकदमै सर्भिलेन्स गरेर प्रेग्नेन्सीमा के गर्ने, अनि प्रेग्नेन्सीमा ब्लड प्रेसर नै त्यसबाट हुने अथवा कहिलेकाहीँ त ब्लड प्रेसर नगरेर अरू प्रब्लमहरू देखिन्छ कि ब्लड प्रेसर नर्मल भए पनि सुरुमै अलिअलि हाई ब्लड प्रेसर हुन्छ तर नर्मल जस्तै लाग्छ, तर त्यसले अलरेडी के हुन्छ भने अर्गन ड्यामेज सुरु गरिसकेको हुन्छ।
गरिसकेको हुन्छ।
त्यसले गर्दा चाहिँ के भने ब्लड प्रेसर टाइमलाई पिकअप गर्ने हो भने चाहिँ ती सबै कम्प्लिकेसनलाई हामीले चाहिँ ट्रिटमेन्टै त गर्न सकिँदैन, किनभने प्रेग्नेन्सीसँग रिलेटेड हो यो ब्लड प्रेसर इन्ड्युस भएको चाहिँ डेलिभरी नै यसको ट्रिटमेन्ट हो।
राइट,
तर पनि त्यो कम्प्लिकेसनलाई रिड्युस गरेर डेलिभरी टाइमसम्म हामीले लग्न सकियो भने चाहिँ म्याटर्नल कम्प्लिकेसन र त्यसबाट हुने जोखिमहरू सबै छन्, जस्तै लास्टमा गएर मातृ मृत्युसम्म अनि बच्चामा हुनुपर्ने जस्तै बच्चा नबढ्ने, स्टिल बर्थ हुनेदेखि लिएर सबै कुरालाई प्रिभेन्ट गर्न सकिन्छ। तसर्थ के हुनु पऱ्यो भने pressure 1 2 3 pressure detection, 1 2 3 pressure, early pressure detection, prevention, control, timely delivery is the key for prevention of maternal mortality, neonatal morbidity अनि मोर्टालिटी भन्छौँ हामीले चाहिँ साहित्यमा चाहिँ।
exactly, कुनै शङ्कै छैन सर। त्यही त अब पहिला पहिला चाहिँ जुन 4वटा एएनसी भिजिट गर्नुपर्छ ओभर अफ the प्रेग्नेन्सीमा भनिन्थ्यो, अहिले त 8वटा एएनसी बनाएर आएको छ नेपाल सरकारको उसले पनि सर, होइन?
एक्ज्याक्टली नेपाल सरकारको पोलिसीमै आइसकेको छ हजुर,
एक्ज्याक्टली पोलिसीमा छ। अब त्यो एएनसीमा जुन हामीले ब्लड प्रेसर चेक गर्छौँ त्यसको बिचमा पनि कुनै बेला पिक हुँदैमा पनि यसले कति प्रभाव पार्छ सर, होइन?
पारिसक्छ हो।
एक्ज्याक्टली सर। अब यो रिस्क फ्याक्टर्सहरू के के छ भने कस्तो महिला चाहिँ उच्च जोखिममा हुनुहुन्छ त यो समस्या डेभलप गर्ने?
जहिले पनि हामी कम्युनिटी पोइन्ट अफ भ्यू कुरा गर्दा रिस्क फ्याक्टरलाई हामीले दुई पार्टमा डिभाइड गर्न सक्छौँ। एउटा चाहिँ modifiable risk factor, non modifiable risk factor।
Exactly,
Non modifiable risk factor त बिचरा महिलाहरू पनि केही गर्न सक्दैन, डाक्टरले पनि केही गर्न सक्दैन, त्यो अलरेडी उसले जस्तै कति जेनेटिक फ्याक्टरसँग रिलेटेड छ भने, जस्तै आमाहरूमा भएको छ भने अब छोरीहरूमा पनि प्रिक्लेम्सिया अथवा यो हाइपरटेन्सनदेखि पिआइएचदेखि चान्स हाई हुन्छ।
त्यही हो नि त। देखिनु
तपाईँको एउटा मेजर रिस्क फ्याक्टर मध्ये परिन्छ, एक्लेम्सिया देखिएको छ। अथवा चाहिँ तपाईँको चाहिँ कसैको चाहिँ तपाईँको चाहिँ सुगर छ, प्रेसर छ, कनेक्टिभ टिस्यु डिजिज भन्छ, इम्युनोलोजिकल कन्डिसनहरू छ भने तीमा पनि देखिन्छ। अब तिनलाई त अब पहिले प्रिभेन्ट गर्न भने लाइफस्टाइल मोडिफाई, सुगरै नहुने हो, प्रेग्नेन्सी हुने भने त अलिकति मोडिफाई गर्न त सकिन्छ नि, मोडिफाइड रिस्क फ्याक्टर भयो तपाईँको चाहिँ कतिपय छ।
सकिन्छ। ओहो,
अब कतिपय कुराहरू चाहिँ अलरेडी ट्विन प्रेग्नेन्सी छ, ट्विन त अब भइसक्यो, त्यसले गर्दा पनि ब्लड प्रेसर हाई भइहाल्छ, यिनीहरू प्रायः रिस्क फ्याक्टर हो, मोडिफाई त गर्न सकिँदैन।
भइहाल्छ। एक्ज्याक्ट,
तर म चाहिँ कमसेकम चाहिँ हाई रिस्क फ्याक्टरमा पर्छु भने सुरु टाइमली चेक गरायो भने त हामी टाइमली पिकअप गरेर त्यसलाई प्रिभेन्ट, कम्प्लिकेसनबाट प्रिभेन्ट गर्न सकिन्छ नि।
थाहा भयो।
त्यही नै मोर्टालिटी बचाउनु र प्रेग्नेन्सीको आउटकम चाहिँ राम्रो गर्ने त्यही नै वे हो।
एक्ज्याक्टली।
त्यसले गर्दा चाहिँ रिस्क फ्याक्टरहरू थुप्रो छन्। मेन रिस्क फ्याक्टर भनेकै प्रिभियस प्रिक्लेम्सिया, एज फ्याक्टर हो एउटा, जस्तै लेस देन 20 इडरली प्राइमेरी, दुइटैमा चाहिँ हाइपरटेन्सनको रिस्क बढी हुन्छ, किन भास्कुलोप्याथी छिटो डेभलप हुन्छ अरे कि यिनीहरूमा चाहिँ कुरा बुझ्नु।
ए
त्यसले गर्दा चाहिँ अब त्यसले त अब एजलाई त मोडिफाई त गर्न सक्दैन मान्छेले, सकिएन होइन।
हो हो, सकिएन हो त सर।
जस्तै मोटो छ भने त्यही भएर प्री प्रेग्नेन्सी काउन्सिलिङ कतिपय कुराहरूको इम्पोर्टेन्ट छ भन्छौँ। Somebody is there is a PCOS भन्छौँ, तपाईँले पहिले लिनुभयो होला, तिनमा पनि प्रिक्लेम्सिया बढी देखिन्छ। मोटाहरू छन् भने अलरेडी तिनीहरू हाइपरटेन्सन डेभलप हुने चान्स बढी हुन्छ। वेट आइडियल राखेर प्रेग्नेन्ट हुनु भन्ने सजेसन दिन सकिन्छ। यदि डायबिटिज छ भने कन्ट्रोल गर डायबिटिज प्रेग्नेन्सी, कन्ट्रोल भएर डायबिटिज हुनु र नहुनुमा चाहिँ भास्कुलोप्याथी गर्ने र हाइपरटेन्सन फरक पर्छ क्या हजुरको चाहिँ, किनकि फिट बनाउनु पऱ्यो मान्छेलाई जति बनाउन सकिन्छ प्रिभेन्ट गर्ने कुरालाई, त्यो गरियो भने चाहिँ प्रिभेन्ट गर्न सकिन्छ।
फरक पर्छ एकदम। एक्ज्याक्ट, हो।
यी सबै मेजर रिस्क फ्याक्टर हुन्। मल्टिपल प्रेग्नेन्सी, अब कोही मान्छेलाई पहिलेदेखि अब कनेक्टिभ टिस्यु डिसअर्डरहरू भन्छ नि, बाथरोगहरू जस्तै भन्न खोज्दा त्यो रुमेटोइड अर्थाइटिसहरू छन्, ती मान्छे म के अलिक कति गर्भवती छन्, डायबिटिजहरू छन् अलरेडी भने सबै कुरा अप्टिमल हेल्थ बनाएर अनि प्रेग्नेन्सीमा गयो भने चाहिँ डेफिनेटली चाहिँ अब मेटाबोलिक सिन्ड्रोमका लेडिजहरू कति हुन्छन् न, अब अहिले त धेरै कमन छ यङ एजमा चाहिँ।
हो नि सर,
यी सबैले हामीले पहिल्यैदेखि नै हामीले चाहिँ उसलाई चाहिँ अप्टिमल हेल्थमा लगेर पहिले ट्रिटमेन्ट गरेर बल्ल प्रेग्नेन्सी प्लान गऱ्यो भने डेफिनेटली आउटकम र यो हाइपरटेन्सिभ डिसअर्डर प्रेग्नेन्सी हुने कम्प्लिकेसन र यसबाट हुने डेथ, मोर्बिडिटी, मोर्टालिटी दुइटैलाई हामीले प्रिभेन्ट गर्न सक्छौँ।
प्रिभेन्ट गर्छ। एक्ज्याक्टली, साह्रै राम्रो कुरो सर। अनि अब ट्रेन्ड हेर्दाखेरि के हेर्नु न, लेट म्यारिजको ट्रेन्ड छ, लेट प्रेग्नेन्सीको ट्रेन्ड छ अहिले त होइन।
एक्ज्याक्टली।
अब यो इन्सिडेन्सेसमा पनि फरक पर्दै आयो होला नि। अब त्यो इन्सिडेन्सको बारेमा पनि बताइदिनु, किनभने मैले यो किन भन्न चाहेँ भने अब पहिला पहिला अब मेरो पिएससी गर्न जहिले पेसेन्टहरू आउँदाखेरि मैले यसै ऱ्यान्डमली सोध्छु कतिजना बच्चा भयो आमा भन्दाखेरि 9जना 10जना, ए मेरो त खालै भयो भन्ने पहिलाको स्त्रीहरू के। अब पहिला त्यस्तो थियो, अब अहिले त नर्मली एउटा दुईवटा बच्चा हुन्छ, तब पनि अहिले चाहिँ धेरै देखिनुको कारण केही न केही इन्सिडेन्सेसमा चेन्जेस त केही छ होला नि सर?
सबभन्दा कुरा इन्सिडेन्स चाहिँ के छ भने अब यो पपुलेसन, अब स्टडी भएको ठाउँहरू, टर्सरी सेन्टर हो कि प्राइमेरी सेन्टर अनुसार डेफिनेटली भेरिएसन छ, एउटै त हुँदैन।
राइट, धेरै फरक। एक्ज्याक्टली हो।
ओभरअलमा कुरा गर्न सक्छु होला चाहिँ ग्लोबली हेर्दा चाहिँ यो तपाईँको एराउन्ड 8 to 10% जति देखिन्छ हेर्दा चाहिँ, रिसेन्ट स्टडीहरूले देख्दा चाहिँ टोटल मैले हाइपरटेन्सन जुन प्रकारको भए पनि, चाहे क्रोनिक हाइपरटेन्सन बाई प्रेग्नेन्सी होस्, चाहे जेस्टेसनल हाइपरटेन्सन हो, यसको क्राइटेरिया छ सबै देखिन्छ।
ए हो हो, प्रेसरका कुरा गरौँ।
प्रेसरका भनौँ न प्रेग्नेन्सीमा हुने प्रिएक्लम्सिया, एक्लम्सिया, यी सबै चाहिँ ओभरअल देखिया छ भने नेपालको डाटा हेर्ने हो भने चाहिँ अलिकता भेरिएसन छ।
हो।
जस्तै अब पाटनमा एउटा स्टडी भएको छ, त्यहाँ 15%सम्म पनि देखाएको छ।
ए
अरू अब कुनै कुरा चितवनमा एउटा स्टडी भएको छ, त्यहाँ पनि एराउन्ड चाहिँ 12 कि 15% देखिएको छ। यो चाहिँ नेपाल जर्नल अफ मेडिकल एसोसिएसनमा पब्लिस भएको छ। अहिले अनलाइन जर्नलहरूमा पनि पब्लिस भएकाहरू कतिपय रिसेन्ट डाटाहरू एराउन्ड एउटै फिगरमा छन्। तर टर्सरी सेन्टर हस्पिटलमा अलिक बढी देखिन्छ प्रि, किनकि यी सबै के हुन्छ उनीहरूले गर्ने स्टडी सबै रिफर केस बढी त टर्सरीमा आउने भयो।
एक्ज्याक्टली, हो नि, हो
जब हाइपरटेन्सिभ डिसअर्डर त एउटा म्यानेजमेन्ट टाइमली रिफरल पनि हो तपाईँको चाहिँ, त्यसले गर्दा चाहिँ टर्सरी हस्पिटलमा जहिले पनि हाइयर रेट देखिएको छ।
हो नि सर, एक्ज्याक्टली।
प्राइमेरीहरू अब डिस्ट्रिक्ट हस्पिटलदेखि लिएर हेल्थ पोस्टहरूको स्टडीमा चाहिँ लो देखिएको छ, कोही 2-3% 5%सम्म पनि देखिएको छ। ओभरअल चाहिँ डेभलप कन्ट्रीमा पनि बढी नै छ, डेभलपिङ कन्ट्रीमा पनि कम चाहिँ छैन, उस्तै उस्तै डाटा छ हेर्दा चाहिँ।
जति जे भने पनि समस्या टड्कारो हो भन्ने थाहा हुन्छ।
तर यो यसको भल्युम र यस्तो इस्टिमेट हेर्ने भने चाहिँ क्वाइट हाई, हामीले चाहिँ
एक्ज्याक्टली, हो, एकदमै टड्कारो प्रब्लम, एकदम महत्त्वपूर्ण प्रब्लम जसलाई चाहिँ एड्रेस गर्न जरुरी छ भन्ने कुरा नै हुन्छ अरे होइन सर।
महत्त्वपूर्ण कुरा चाहिँ जरुरी छ, देखिन्छ त्यो हेर्दा चाहिँ।
अब यो कति अर्ली डायग्नोज हुन्छ सर, यो कसरी थाहा हुन्छ, कुन समयमा थाहा हुन्छ महिलालाई, के हुन्छ ठ्याक्कै यसको?
एक्ज्याक्टली अब यस्तो छ, अर्ली डायग्नोसिस भनेको चाहिँ यो मान्छेले जब रेगुलर चेकअप नगरेसम्म अर्ली डायग्नोसिस हुँदैन प्रेग्नेन्सीमा, किनकि अब चेकअप गरेन भने त ऊ चाहिँ लेट स्टेजमा आउँछ, कम्प्लिकेसन भइरहन्छ, डेफिनेटली आउटकम पुवर हुन्छ, लास्टमा गएर म्याटर्नल र न्युनेटल दुइटै आउटकम चाहिँ पुवरै हुन्छ।
हुँदैन। एक्ज्याक्टली, पोरै हुन्छ।
त्यसले गर्दा चाहिँ यसको एउटा मात्र सूत्र हो प्रेसर। प्रत्येक प्रेग्नेन्सीमा नेपाल सरकारले पनि एउटा भनेको छ, प्रत्येक भिजिटमा बिपी नापै नै पर्छ तपाईँको चाहिँ।
त्यसपछि प्रोटिन युरिया, कहिले काहीँ बिपी नर्मल भयो भने प्रोटिन युरिया देखिन्छ कि त्यसले पनि अर्गन ड्यामेज हुन्छ, त्यसमा प्रेसर देखिन्छ तपाईँको चाहिँ। हामी प्रोटिन युरिया हेर भन्छ, डिपस्टिकबाट जुन हुन्छ नि हाम्रो चाहिँ एउटा हेर्न मिल्छ, त्यो हेर भन्छ उनीहरूले चाहिँ।
एक्ज्याक्टली, हो नि। हो।
अनि उसलाई चाहिँ अर्को प्रेग्नेन्सीमा आउनुभन्दा अगाडि पहिले बिचमा अहिले चेक गरेको छ ठिक छ, घर पठाएपछि सिम्टम हुन्छ भने कतै वार्मिङ सिम्टम पछि डेभलप हुन्छ कि हेर्दा नपायो भने उसलाई सबै कुरा भन्, हेडेक भयो, भिजन भयो, तँलाई चाहिँ ब्लरिङ अफ भिजन भयो, राइट एपिग्यास्ट्रिक पेन भयो, यी सबै जुन सिम्टमहरू छन् नि तपाईँको चाहिँ यसो बारेमा पनि भनेर पठा भन्छ। त्यति मात्र नभएर फेरि यो चाहिँ प्रेग्नेन्सीमा डेलिभरीसम्म मात्र हुँदैन, डेलिभरी पछि पनि देखिन्छ कहिलेकाहीँ। अब त्यसले गर्दा झुक्किन्छन् मान्छे, अब डेलिभरी भइहाल्यो मलाई त कहाँ हुन्छ भन्ने पनि छैन, किनकि त्यसको प्याथोफिजियोलोजी के हुन्छ भने पछि लेट डेभलप भएको छ नि, डेलिभरी पछि त्यसको जुन प्याथोफिजियोलोजीहरू तपाईँको सुरु भएको भने इन्डोथेलियल ड्यामेज लिकेज म भनौँला पछि यसको बारेमा चाहियो भने चाहिँ डिटेलमा चाहिँ त्यो कुरा के हुन्छ भने पोस्ट प्रेग्नेन्सी कन्टिन्यू हुन्छ त्यहाँ चाहिँ सबै अब हाम्रो फ्याक्टरहरू थुप्रो रिलिज हुन्छ, त्यसले गर्ने।
एक्ज्याक्टली, हो, हो नि। राइट,
अनि पछि गएर चाहिँ त इभन फिट्स एक्लाम्सियादेखि यो सबै पनि छ। पोस्टपार्टम एक्लाम्सिया पनि एकदम कमन छ, नभएको होइन, एउटा major cause of maternal mortality चाहिँ एक्लाम्सिया हो होइन।
एक्ज्याक्टली, हो नि सर।
त्यसले गर्दा चाहिँ यसलाई ब्लड प्रेसर नाप्ने, ब्लड प्रेसरलाई चाहिँ वेल कन्ट्रोल गर्ने, तर ब्लड प्रेसर वेल कन्ट्रोल भन्दैमा ठिक भन्ने पनि हुँदैन। किन हुँदैन भने ब्लड प्रेसर त कन्ट्रोल छ, तर प्याथोफिजियोलोजी चाहिँ कन्ट्रोल नहुन सक्छ।
हुँदैन, एक्ज्याक्टली,
हाम्रो मेडिकेसनलाई just it will control the blood pressure.
हो,
High blood प्रेसरले गर्दा हामीले पढाएको थियौँ जस्तै हाइपरटेन्सिभ इमर्जेन्सी र अर्जेन्सीका हुने कम्प्लिकेसन हाइपरटेन्सनले बचाउँछ, तर त्यसको प्याथोलोजी जस्तै लिभरमा हुने हेल्प सिन्ड्रोम, त्यो चाहिँ मेरो प्रेसरको औषधिले केही पनि गर्दैन, कुनै औषधि डिजी पर्ने।
exact, हो,
अनि त जस्तै तपाईँको किडनीमा हुने प्रोटिन युरिया छ नि, तपाईँको किडनी ड्यामेजको त्यहाँ प्याथोलोजी एकदम डेभलप भयो, ब्रेनमा हुने एक्लाम्सिया, लङमा हुने चाहिँ पल्मोनरी एडिमा, त्यो चाहिँ मेरो हाइपरटेन्सिभको औषधिले चाहिँ कन्ट्रोल नगर्न सक्छ।
एक्ज्याक्टली, एक्ज्याक्टली, एटीमा,
खालि जेबाट हाइपरटेन्सनले गर्दा हुने complication, one example intracranial haemorrhage चाहिँ हाई प्रेसर ब्लडमा हुने बित्तिकै डेफिनेटली यो प्रिभेन्ट हुन्छ तपाईँको चाहिँ। तर ब्लड प्रेसर कन्ट्रोल गर्दामा डिजिज ठिक छ भने हुँदैन। त्यसले गर्दा उसलाई के गर्नु पऱ्यो, अरू प्यारामिटर पनि हेर्न पऱ्यो ल्याबबाट चाहिँ, किडनी फङ्सन टेस्ट, क्रियाटिनिनदेखि लिएर प्रोटिन युरिया कतिको बढिरहेछ, लिभर फङ्सन टेस्ट, प्लेटलेटहरू त्यहाँ एएसटी, हेमोलाइसिस एकदम हो।
एक्ज्याक्टली,
हेमोलाइसिसको मेन ह्यान्डमार्क भनेको एलडिएच हो।
एक्ज्याक्टली,
किनकि इन्ट्रा यो त आरबिसीबाट रिलिज हो नि त तपाईँको चाहिँ, यसको मेकानिजम छ, हामी कुरा गर्छौँ।
हो नि, हो,
एलडिएच is very, एलडिएचको आधारमा, प्लेटलेटको आधारमा, मिसिसिपी क्लासिफिकेसन, सिभिल थुप्रो कुराहरू धेरै रिसर्चहरू छन् वर्ल्ड वाइड।
धेरै कुरा हुन्छ, हो,
त्यसको आधारमा हामी के गर्छौँ भने प्रेसर कन्ट्रोल भए पनि अब यो बिरामी we going to be, हामीले मदर लुज गर्न सक्छौँ भन्ने हो भने we may बच्चालाई हामीले पनि कम्प्रोमाइज गरेर we may terminate the pregnancy. Ultimate treatment त प्याथोफिजियोलोजीको जे इनिसिएटिङ फ्याक्टर छ that is a placenta.
exact,
Placenta baby र प्लासेन्टा डेलिभरी गर्नु पऱ्यो, त्यो हामी will decide.
exactly,
त्यसले गर्दा प्रेसर कन्ट्रोल हुँदैन भने हुँदैन, कहिले काहीँ नर्मल प्रेसर हुँदा हुँदै पनि भित्रभित्र यी प्याथोफिजियोलोजीहरू डेभलप भएर पछिबाट प्रेसर देखिन्छ, किनकि प्रेसर फर्स्ट देखिनुपर्छ भन्ने चाहिँ छैन,
कस्तो राम्रो कुरा, एक्ज्याक्टली, साह्रै राम्रो कुरा गर्नुभयो सर। त्यही त, प्रेसर ठिक छ अथवा प्रेसर देखिछ भन्दैमा भित्र के भइरहेछ भन्ने कुरो त बाहिरबाट हेरेर थाहा हुन्न।
थाहा हुँदैन।
बिरामीको कति धेरै प्रश्न हुन्छ कि सर, यसमा मलाई अलिकति के जोड्न मलाई भने मेरो प्रेसर त ठिकै छ, मलाई यी अननेसेसरी जाँच, यो नचाहिने जाँच किन गराएको होला भन्ने कति कुराहरू अब अहिलेको जमानामा त इजिली भनिरहेको हुन्छ नि त, बिरामीले पढिलेखेका बिरामी छन् होइन।
एक्ज्याक्टली भन्छ, एक्ज्याक्टली होइन। त्यो त अब
अनि अब हजुरले कस्तो राम्रोसँग जवाफ दिनुभयो कि किनभने भित्र भइरहेको कुरो त हेरेर थाहा हुँदैन नि त, होइन सर?
त्यही हुँदैन। एक्ज्याक्टली हामीलाई पनि त्यो टेस्ट नै मैले पनि थाहा पाउँदिनँ, एउटा टेस्टपछि बल्ल म सिभिरिटी थाहा पाउँछु उसको डिजिजको बारेमा चाहिँ।
एक्ज्याक्टली, हो नि, हो नि, एक्ज्याक्टली, त्यो चाहिँ बिरामीले जान्न जरुरी छ सर।
छ।
अब एउटा सिम्पल हाइपरटेन्सन प्रिक्ल्याम्सियासम्मको प्रोग्रेसन यो हुँदाखेरि अब यो प्रिक्ल्याम्सिया के हो भन्ने बारेमा अलिकति मलाई भनिदिनु पऱ्यो सरले।
एक्ज्याक्टली के भन्छ अब यो जुन प्रेग्नेन्सीमा मात्र देखिने हाइपरटेन्सन हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ डिफ्रेन्ट क्याटेगोरीमा क्लासिफिकेसन गरिएको छ। एउटा चाहिँ पहिले अलरेडी क्रोनिक हाइपरटेन्सन छ, प्रेग्नेन्सीले त्यसलाई बढाएर कम्प्लिकेसन लगाउने chronic hypertension superimpose on pregnancy, किनकि यङ एजमा देखिन्छ प्रेग्नेन्ट हुन्छन्, पछि जस्तै अब पहिले प्रेसर कन्ट्रोल थियो, कन्ट्रोल भएर जाएन, प्रेग्नेन्सीले प्रेसर बढाएको नि त, अर्को कम्पोनेन्ट पनि थप्यो, प्रेग्नेन्सीको कम्पोनेन्ट थप्यो, उसको एसेन्सियल हाइपरटेन्सन त थियो नि, प्राइमेरी हाइपरटेन्सन थियो।
हो, एक्ज्याक्टली, हो, छँदै थियो,
अब तपाईँको चाहिँ प्रोटिन युरिया थिएन, अहिले प्रोटिन युरिया देखेपछि प्रेग्नेन्सी सुपरिम्पोज भएको छ त्यसमा चाहिँ हाइपरटेन्सनको लागि, पिआइएचको लागि भन्ने बुझ्छौँ, त्यो एउटा भयो एक क्लासिफिकेसन।
हो,
अर्को के भयो भने तपाईँको चाहिँ सुरुमा प्रेसर एकदमै माइल्ड टाइपको हुन्छ, त्यसलाई जेस्टेसनल हाइपरटेन्सन, त्यसले अर्गन ड्यामेज गरे हुन्न। हाम्रो टेस्टहरू गर्ने हो भने युरिनमा प्रोटिन युरिया देखिने एउटा सम्पल चाहिँ सुरुमा सबभन्दा पहिले देखिने प्रोटिन युरिया हो कि धेरैमा चाहिँ सिग्निफिकेन्ट प्रोटिन युरिया भन्छ हाम्रोमा।
देखिँदैन,
अब नर्मल प्रोटिन युरिया त अरू पनि देखिन सक्छ, यसको हाम्रो त हामी भनिहाल्छौँ हेरेर। अनि सिग्निफिकेन्ट प्रोटिन युरिया छ भने डिजिज प्रोग्रेसमा गएको छ।
राइट,
त्यो जब तपाईँको हाई ब्लड प्रेसर क्राइटेरिया छ 140 सिस्टोलिक डायस्टोलिक 190 देखो इन डिफ्रेन्ट टु ओकेजन एटलिस्टमा छ भने जस तर प्रोटिन युरिया छैन अथवा कुनै अर्गन ड्यामेजको कुनै पनि ल्याब टेस्टहरू नर्मल छ भने यो जस्ट माइल्ड खालको जेस्टेसनल हाइपरटेन्सन हो भन्छ।
हो,
अब अर्को के छ त्योभन्दा प्रोग्रेस गर्दै गयो भने बित्तिकै हामी चाहिँ प्रि एक्लाम्सिया भनेर चाहिँ हामी गर्छौँ, किनकि जब अर्गन ड्यामेजहरू सुरु हुनुभयो भने चाहिँ प्रेसर कन्ट्रोल भए पनि तर के छ भने तपाईँको चाहिँ प्रोटिन युरिया बढ्दै गयो, सिग्निफिकेन्ट हुँदै गयो होइन।
हो, हो, एक्ज्याक्टली।
त्यसपछि हामी के भन्छौँ भने प्रिएक्लेम्सिया भयो। प्रिएक्लेम्सियाको पनि कम्प्लिकेसन अझ गऱ्यो भने अहिले चाहिँ मेनली ब्रेनमा असर गर्न लाग्यो भने एक्लेम्सिया हुन्छ। एक्लेम्सिया भनेको ब्रेनमा इडिमा हुन्छ, त्यहाँ तपाईँको हाइपोक्सिया हुन्छ, जसले गर्दा के हुन्छ भने तपाईँको चाहिँ यो प्याथोफिजियोलोजीले गर्दा उसको के हुन्छ भने जब यो सिजर आउँछ, तपाईँको सिजर भनेको अब छारे रोग भनौँ न, तपाईँको छारे रोग हुने बित्तिकै त हाइपोक्सियामा जाने त हुने बिरामी अक्सिजन नपुग्ने हो, अक्सिजनको मात्रा पुग्दैन अनि लङमा एसपिरेसन हुन्छ।
सिजर आउँछ। हो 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 हो। एक्ज्याक्टली।
यी दुईवटा कारणले गर्दा प्रिएक्लेम्सियाको एक्लेम्सिया गएर मोर्टालिटी हुन्छ तपाईँको चाहिँ।
एकदम हो नि सर,
त्यसले गर्दा त त्यो प्याथोफिजियोलोजी हेर्नको लागि हामीले त के गर्नु पर्यो त सिभिरिटीको लागि त टेस्ट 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 गर्नै पर्यो।
सबै कुरो गर्नै पर्यो।
त्यसले गर्दा चाहिँ अब यसरी सिक्को डिजिज अब कति पर्सेन्टले जाँदा हुन्छ, इन्डिभिजुअल भ्यारिएसन पनि छ, अब जेनेटिक पोटेन्सियल पनि छ, को जान्छ को जाँदैन। तर ओभरअलमा चाहिँ 30 डिफ्रेन्ट स्टडीले के देखाएको छ भने जस्तै जेस्टेसनल हाइपरटेन्सन 30 to 60%सम्म they can go into preeclampsia, उता 50%सम्म they can go into the अब हेरी हेरी डिफ्रेन्ट स्टडी अनुसार चाहिँ ठाउँ अनुसार रेस उसको यो केमा डिफ्रेन्ट फ्याक्टरमा डिसाइड गर्छ।
हो हो।
Early gestational hypertension, early preeclampsia more chance to have यता कम्प्लिकेसनहरू झन् बढी भएर एक्लेम्सिया हुने चान्स बढी हुन्छ, किन डिजिजको प्याथोलोजी बढी खेल्ने ठाउँ पायो नि त त्यहाँ त होइन, प्रोग्रेस गर्ने पायो नि त।
एक्ज्याक्टली हो नि सर, हो नि हो नि।
Early or more common disease भने जस्तै हो यसको चाहिँ एक सिम्पल भाषामा बढाउनु पर्दा।
हो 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 हो।
त्यसले गर्दा 24 हप्तामा प्रिएक्लेम्सिया देख्नु भनेको एक्लेम्सिया हुने चान्स हाई छ है। We are very worried हुन्छु म, एकदम वरिड।
धेरै छ भन्ने भयो। एक्ज्याक्टली।
24 हप्तामा जब प्रेसर हाई लिएर आयो भने ओहो, तर अब 35-36 हप्तामा प्रेसर आयो भने कम्प्लिकेसन हुने चान्स हुन्छ, मैले आउटकम पनि राम्रो हुन्छ, किन बच्चा पनि बाँच्ने स्टेजमा गइसकेको हुन्छ, आमा पनि। अल्टिमेट ट्रिटमेन्ट त delivery of the baby and fetus placenta हो नि त।
हो हो हो।
अब त्यसलाई टर्मिनेट गरिदिएपछि ठिक भइहाल्छ नि भन्ने हुन्छ।
एक्ज्याक्टली।
कम्प्लिकेसन जाने maternal outcome fetal outcome definitely difference गर्छ।
हो, कति महत्त्वपूर्ण कुरा के सर होइन, किनभने त्यही गर्भावस्थालाई नै गर्दाखेरि इनिसिएट भइरहेको कुरा छ भने गर्भावस्था जब सकिन्छ त्यसपछि ठिक हुन्छ भन्ने आइडिया भयो।
एउटा उदाहरणको लागि हजुर त्यही हो। त्यही भएर हाम्रो सिम्पल भाषामा बिरामीलाई भन्दा अब यसलाई प्रेसर भन्ने कुरा चाहिँ पहिले थिएन हजुरलाई, गर्भवती हुँदा आयो, अब तपाईँको टाइम पुग्यो, बच्चा बाँच्छ यत्तिको बच्चा भोलि बिहान एकदम कम्प्लिकेसन हुने सम्भावना देखियो टेस्ट गरेपछि अब बच्चा जसरी हामी बचाउँछौँ आमा पनि राम्रो हुन्छ त, आमै कहिले काहीँ लुज गर्छौँ, आमा लुज गरेर त बच्चा त्यसै लुज गरिहाल्नु भयो।
हो हो। एक्ज्याक्टली हो नि।
तसर्थ के हो त आमा र बच्चा र साल आमालाई छुट्याइदिनु नै यसको उपचार हो। त्यो भनेको डेलिभरी हो। डेलिभरी मोड त हामी डिसाइड गर्छौँ के भनेर चाहिँ एक्ज्याक्टली चाहिँ सिएस गर्ने कि मोड अफ डेलिभरी भ्याजिनल गर्ने त हाम्रो फ्याक्टर छ, त्यसमा धेरै फ्याक्टर हामी प्ले गर्छौँ।
बस बटम बटम लाइन। हजुर एकदम एकदम सर। अब सिम्टोमेटोलोजीमा जाउँ, किनभने हामीले अहिलेसम्म प्याथोफिजियोलोजी हाइपरटेन्सन डिस्कस गऱ्यौँ, त्यसपछि के हो त प्रिक्लाम्सिया भन्ने कुरो पनि डिस्कस गऱ्यौँ, भित्रको साइलेन्ट कन्डिसन यसलाई किन भन्छौँ हामी, भित्रभित्रै किन गडबड भइरहेको हुन्छ भन्ने कुरो पनि डिस्कस गऱ्यौँ होइन।
हजुर
अब क्लिनिकली बाहिर हेर्दाखेरि बिरामीले चाहिँ ए मलाई यो समस्या छ कि भनेर के के कुराले इङ्गित गर्छ सर, यो सिम्टम्सहरू अलिकति अलिकति प्रस्ट्याइदिनु।
अब एउटा पहिलो कुरा के बुझ्नु पऱ्यो भने यो साइलेन्ट किलर विदाउट सिम्टम एकदम सिभियर भएर आउन सक्छ भन्ने कुरा बुझ्न पऱ्यो।
ए अँ
त्यसले गर्दा चाहिँ रेगुलर चेकअप गरेपछि मात्र धेरैलाई थाहा चल्छ, न त धेरै बिरामीहरू केही पनि लक्षण नदेखाउने हुनाले कम्प्लिकेसन भएपछि लेट किन सिम्टम्स भनेकै कम्प्लिकेसन भएपछि सुरु हुन्छ। उदाहरणको लागि म दुई चारवटा इक्जाम्पल दिन्छु।
हजुर प्लिज।
अब बिरामीको दुईवटा सुधार उदाहरण के के सिम्टमले आउँछ, ऊ के हुन्छ नि ब्लरिङ अफ भिजन, आँखा तिरमिर देख्ने, हेड्याकहरू है, यो भनेको ब्रेनमा उसको प्याथोलोजी डेभलप भइसक्यो तपाईँको चाहिँ होइन, तब आउँछ कुरा। त्यसले गर्दा एउटा हुन्छ राइट हाइपोकन्ड्रिक भन्छौँ, त्यो लिभरमा हेल्प सिन्ड्रोम भन्छौँ नि, त्यसको सुरुवात हुन लाग्यो भन्ने कुरा बुझ्छौँ हामीले चाहिँ।
भइसक्यो।
सिम्टम वाइज राइट हाइपोकन्ड्रिक पेन छ भने it's very alarming symptom हो, one of the symptom of severe preeclampsia भन्छौँ हामीले चाहिँ, किनकि लेट आइसक्यो भन्छौँ।
ठिक।
अब अर्को कुरा चाहिँ सोइलिङको कुरा पनि गर्छन् मान्छेले, खुट्टाहरू सोलिङ, यो पनि धेरैलाई थाहा छ, म सुन्निएँ भनेर धेरै आउँछन् बिरामी, यतातिर यता धेरै यो त मलाई ग्यास्ट्रिक भयो होला भन्छन् धेरैले चाहिँ, कुरा बुझ्दैन नि तपाईँको कहाँ थाहा हुन्छ र होइन।
हो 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 नि सर, एकदम एकदम।
हामीले चाहिँ त्यही भएर बिरामी प्रत्येक लोनलाई यो सिम्टम चाहिँ ग्यास्ट्रिक मात्र नभएर यहाँ माथिल्लो पेट दुख्यो दाहिनेतिर भने ग्यास्ट्रिक नहुनसक्छ है, यो प्रेसरको लक्षण पनि हुनसक्छ चाहिँ डाक्टरले भन्नै पर्छ कि भिजिटमा चाहिँ।
पर्छ हो, न त थाहा हुँदैन।
अनि दोस्रो कुरा चाहिँ सोइलिङमा के छ भने अब सोइलिङमा सबभन्दा पहिले के थियो, पहिले चाहिँ इडीमा जुन एङ्कल इडीमा भन्थ्यौँ नि हामीले चाहिँ फिटको, यसलाई चाहिँ एकदमै सिरियसली लिन्थ्यो, अहिले चाहिँ नलिने भन्छ। यदि चाहिँ किनभने हाम्रो प्रेग्नेन्सीको प्याथोलोजी 90% मोर देन चाहिँ फिजियोलोजिकल इडीमा हुन्छ भन्छ, किनकि अब भल्युमहरू ओभरलोड भएको हुन्छ अनि ग्राभिटी युट्रसले पनि भेनस रिटर्नहरू कन्जेसन गरेको हुन्छ, जसले गर्दा चाहिँ बाइल्याट्रल होइन पिटिङ टाइम इडिमा भए पनि जुन चाहिँ अब पछि राति सुत्दा चाहिँ कम हुने पोजिसन चाहिँ दिनभरि उभिएर ग्राभिटीले बढ्यो भने युजली त्यसको प्रेसर नर्मल छ भने it most like त अनि प्रोटिन युरिया पनि छैन भने it is a डराउनु पर्दैन भन्छ।
हो नर्मल खाले हो
बिरामीलाई रिएस्योर गर्नु पऱ्यो डाक्टरले चाहिँ, एक्ज्याक्टली हेल्थ पर्सनले, डाक्टरै भन्नुपर्छ भन्ने छैन, सिम्पल हेल्थ पर्सनले गरिसकिहाल्छन्, गर्छन्, सबै जानेका छन्।
हो हो हो। ए छैन अहिले त एकदम।
अब तर कहिलेकाहीँ सडन टाइपका अनयुजुअल सोइलिङ भन्छौँ हामीले, त्यो चाहिँ इजी उ गर्छ, रेड फ्ल्याग जस्तै भन्छौँ हामीले चाहिँ, it चाहिँ रेड फ्ल्यागै भनेर भनेको छ बुकमा चाहिँ। जस्तो चाहिँ आइलिड, फेसियल सोइलिङ, ह्यान्ड्सकोहरूमा सोइलिङ दिएको छ भने युजली it is तपाईँको चाहिँ त्यो के हुन्छ नि पल्मोनरी इन्डोमेट्रियल ड्यामेज भएर क्यापिलरीको चाहिँ त्यहाँ लिकेज हुन्छ, लिकेज भएर चाहिँ त्यो इडिमा डेभलप गर्छ।
राइट राइट। ए अँ
अर्को कुरा के हुन्छ नि हाइपोप्रोटिन धेरै लिक हुन्छ ऊबाट चाहिँ तपाईँको त्यहाँ पिसाबबाट, अनि अन्कोटिक प्रेसर घट्छ, अनि त्यसले पनि स्वेलिङ छिटो हुन्छ।
पिसाबबाट शरीरभरि स्वेलिङ हुनुभयो।
एलार्मिङ साइन हो त्यो। Usually you take is a serious, pressure normal भए पनि do all the test. त्यो एक्लेम्सियाका अरू प्याथोफिजियोलोजी अरू अर्गनलाई पनि ड्यामेज कहाँ कहाँ छ, लिभर, किडनी, ब्रेन सबै कुरा हेर भन्छ तपाईँ यसको लागि चाहिँ है।
हो हो,
यसले कहिलेकाहीँ बिरामी पल्मोनरी इडिमा आइदिन्छ के भाइ चाहिँ, किनकि लङको क्यापिलरी लिक भयो भने they will develop the pulmonary edema है।
एकैचोटि त्यही त हो नि सर।
त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ के हुन्छ बिरामीलाई यसको कुरा पिसाब कम भयो, तपाईँको के अरे अन्कोटिक प्रेसर पिसाब कम भयो, अब सास फेर्न गाह्रो भयो, तपाईँको हाइपरकन्ट्रिक पेन भयो है, अब अनयुजुअल टाइमको जस्तो इडिमा सडन इडिमा डेभलप भएको छ। पहिले त प्रेग्नेन्सी त स्लोली फिजियोलोजी प्याथोलोजी नर्मल हुन्छ इन्कङ्गल फिटको, तर सडनली स्वेलिङ पछि डेभलप भयो भने चाहिँ प्याथोफिजियोलोजी डेभलप भएर होल बडीमा भयो भने चाहिँ जस्तै फिट्स अझ फेसियल अब तपाईँको आइलिडहरू या ह्यान्ड्स भयो भने चाहिँ it is usually preeclampsia, even severe कन्डिसनमा पुगिसक्यो भने बुझ्नुपर्छ।
हो हो, त्यही त कस्तो महत्त्वपूर्ण कुरा के सर भनौँ, थाहै नभइकन सिभियरिटीमा पुगिसक्दाखेरि बल्ल प्रेजेन्टेसन हुने बित्तिकै त अब म्यानेजमेन्ट पनि चेन्ज हुने भयो, प्रोग्नोसिसै फरक पऱ्यो नि सर, कति फरक पऱ्यो, आउटकमै फरक पऱ्यो होइन।
फरक आउटकमै फरक पर्छ, फरक पर्ने भयो एक्ज्याक्टली।
अब यो समयमा एक्ज्याक्टली थाहा पाउनु त्यसै कति जरुरी छ किन?
त्यही भएर सुरुदेखि रेगुलर चेकअप, प्रेसर सबै जजमेन्ट अनि बाँध्न पऱ्यो
एक्ज्याक्टली हजुरले जति महत्त्व दिए पनि यो महत्त्व हामीले अझै अझै धेरै इन्सिस्ट गर्नुपर्ने कुरो कि होइन सर, किनभने जतिचोटि भन्दा पनि कम हुने कुरा चाहिँ यो भयो कि तपाईँले एभ्री टाइम एएनसी भिजिट जाँदाखेरि
एकदम। एक्ज्याक्टली चाहिँ होइन मैले अस्ति बिरामी होइन एकपल्ट त अलिअलि टाउको दुखेर गएको डाक्टर गएर बित्तिकै त आमा त बाँचिन भन्छन् उहाँ, भन्नाले अलरेडी सिरियस भएर आइसकेको हुन्छ कि उसलाई हेर्दा त्यो लाग्छ, तर हामीले त सबै टेस्ट नगरिकन पनि डाक्टरले पनि सिरियसनेस भन्न सक्दैन त है, धेरै डर हुन्छ।
एक्ज्याक्टली हो नि, हो एक्ज्याक्टली हो नि सर।
अब हेडेक भएको बिरामीको अब सबभन्दा कमनेस चाहिँ तपाईँको चाहिँ हेडेक भएर एक्लेम्सिया भएका बिरामीहरूको जुन सिजर लिएर आएका हुन्छ नि, इन्ट्राक्रेनियल हेमरेज भइसकेका हुन्छ।
ए
इन्ट्राक्रेनियल हेमरेजै एउटा मेजर मोर्टालिटी कजमध्ये चाहिँ एउटा, जस्तै पुरा टो टु फिटको कुरा गर्दा चाहिँ why they die भन्दा चाहिँ कम्प्लिकेसनले मर्ने हो कि प्रेसरको, त्यसको कम्प्लिकेसनले प्याथोफिजियोलोजीको कम्प्लिकेसन हो।
मोर्टालिटी रेट भइहाल्यो।
प्रेसर कन्ट्रोल गऱ्यो भने इन्ट्राक्रेनियल हेमरेज कन्ट्रोल गर्न सकिन्छ, तर तपाईँको चाहिँ सिजर मे not be, प्रेसरको औषधिले Caesar control गर्दैन, हुँदै हुन्न, यो रङ सोच हो, प्याथोफिजियोलोजीले डिसाइड गर्छ।
पर्यो हुँदैन नि, एक्ज्याक्टली हो
हेल्प सिन्ड्रोम प्रेसरको औषधिले कम्प्लिट चेन्ज हुँदैन, जुनले मोर्टालिटी गर्छ, एकदम हाई मोर्टालिटी छ।
एक्ज्याक्टली हो
पल्मोनरी इडिमा सुद्धको मे not be, लिकीले गर्दा भएको छ भने खालि प्रेसर हाई भएर एक्युट लेफ्ट भेन्ट्रिकुलर फेलियर भएर पल्मोनरी इडिमा भन्ने बेग्लै कुरा हो, otherwise it doesn't close by it भन्छ।
हो एक्ज्याक्टली
अब डिआइसी अर्को कमन चाहिँ तपाईँको होइन, यसमा कोगुलेसन कास्केट पनि ऊ हुन्छ तपाईँको बिग्रिसकेको हुन्छ।
बिग्रिसकेको हुन्छ।
डिआइसी झन् मोर्टालिटी हाई छ, किनकि यसको त ट्रिटमेन्ट पनि छैन, सपोर्टिभ केयर पनि बडा गाह्रो छ तपाईँको कुरा चाहिँ है।
एक्ज्याक्टली हो नि सर,
त्यसले गर्दा चाहिँ मोर्टालिटी झन् बढी हाई हुन्छ, त्यसले गर्दा चाहिँ
एक्ज्याक्टली त्यही त सर। अब हेर्नु न, यो यस्तो यस्तो सटल सटल सिम्टम्सहरू दिन्छ जुन प्रेग्नेन्सीमा परिवारले त मिस गरिरहेको हुन्छ नि, किनभने के भन्छ भने मैले अघि पनि भने नि, खाल जन्माएको 9वटा 8वटा जन्माएको सासु आमाहरू हुनुहुन्छ, उहाँहरूले के सोच्नुहुन्छ, ए टाउको त जसलाई पनि दुख्छ, खुट्टा त जसको नि सुनिन्छ, अलिकति पेट त ग्यास्ट्रिकले हो, यसरी जाने हो नि त सर होइन।
एक्ज्याक्टली केही भएन हो
सिम्टम यसरी मिस हुँदै जाँदा कि अब नेपाली सोसाइटीमा यो सिम्टम मिस हुनुको कारण चाहिँ मलाई यही लाग्छ कि अलिक अवेरनेसको कमी, किनभने यसरी हामीले राम्रोसँग कहिले इन्सिस्टै गर्न सकेनौँ कि अथवा बुझ्नेले नबुझ्या हो होइन।
एक्ज्याक्टली हो एक्ज्याक्टली अवेरनेस कमी हो। अब यो सबभन्दा कुरा के छ भने अब हाम्रो चाहिँ पहिले चाहिँ अब एन्टिनेटल चाहिँ भिजिटहरू कम थियो, यसको बारेमा थियो। अहिले त नेपाल सरकारले प्रोटोकलै बनाइदिएको छ, कति भिजिट गर्ने, के के कुरा हेर्ने, किनकि मेजर कन्ट्रिब्युटर हो नि त म्याटर्नल मोर्टालिटीको।
एक्ज्याक्टली हो नि,
अब हाम्रो त नेपाल सरकारको गोलै छ म्याटर्नल मोर्टालिटी घटाउनु पर्ने भन्दा अस्ति भएर एउटा तपाईँले भनिसक्नु भएको छ, डिटेलमा मैले भन्न पर्दैन।
हो नि सर, घटाउने एक्ज्याक्टली हो
एकजना हाम्रो जनस्वास्थ्य होइन प्रमुखले चाहिँ यसको बारेमा धेरै डिटेलमा कुरा गर्नुभएको छ, मैले सुनेको पनि थिएँ त्यति बेला चाहिँ, तपाईँको म सुनिरहेको हुन्छु पोडकास्ट, अब मैले धेरै भन्दिनँ त्यसको बारेमा, किनकि यो मेजर म्याटर्नल कन्ट्रिब्युटर हो।
हो त आएर भन्नुभएको छ हो। ए हजुर हजुर
योलाई हामीले प्रिभेन्सन नगरेर टाइमली कन्ट्रोल गरेर टाइमली डेलिभरी नगरेसम्म त म्याटर्नल मोर्टालिटीले हामीले भनेको एममा जुन छ नि अब्जेक्टिभ गोल चाहिँ 2000 सस्टेनेबल डेभलपमेन्टको हाम्रो गोलमा हामी पुग्नै सक्दैनौँ, पुग्नै सक्दैन।
हामी कहिले पुग्दै पुग्दैनौँ। एक्ज्याक्टली एक्ज्याक्टली सर हो सर। अब अलिक अझै अझ सिभियरिटीमा हो है, अब हामी प्रिक्ल्याम्सियाको लगभग सिम्टोमेटोलोजी त सकायौँ, अब सिभियरिटी भएर इक्ल्याम्सिया आउने अथवा हेल्प सिन्ड्रोम आउने बारेमा, किनभने यो हेल्प सिन्ड्रोम मैले भने अलि अगाडि एउटा केस कहाँ काठमाडौँमा भयो जस्तो लाग्छ मलाई, हेल्प सिन्ड्रोम भएर चाहिँ पेसेन्टलाई उहाँको सडन डेथ भयो, अनि अब त्यो अलिक ठुलो भयो त्यो कुरो, किनभने हेल्प सिन्ड्रोमको बारेमा ज्यादा ज्ञान नभएर कि, त्यही भएर अलिकति प्रस्ट्याइदिनु न सर यो हेल्प सिन्ड्रोमको बारेमा के हो भनेर।
एक्ज्याक्टली म हेल्प सिन्ड्रोम भनेपछि के हुन्छ, हेल्प सिन्ड्रोम भनेको के हो भने तिनवटा सिस्टमको प्याथोलोजी डेभलप गरिसक्यो भन्ने बुझाउँछ।
ए
एउटा चाहिँ एच भनेको हेमोलाइसिस, हेमोलाइसिस भनेपछि यो रेटिकुलो इन्डोथेलियल सिस्टम हो, आरबिसीहरूको ड्यामेज सुरु भयो।
हेमोलाइसिस एक्ज्याक्टली
त्यो किन ड्यामेज सुरु हुन्छ भने जब इन्डोथेलियल इन्जुरी हुन्छ, आरबिसी त्यहाँबाट हिँड्यो भने त्यो क्लम्पिङ हुन्छ, उनीहरूको स्ट्रक्चर हुन्छ, अनि त्यसको ड्यामेज हुन्छ। जति धेरै आरबिसी ड्यामेज भयो त्यति धेरै हेमोलाइसिस हुन्छ, हेमोलाइसिस बित्तिकै उसलाई जन्डिस हुन्छ, उसलाई चाहिँ एलडिएसको लेभल रेज हुन्छ।
राइट,
जति धेरै LDH high more severe of the disease टुक्रिनु भनेको हो।
रातो रक्तकोष टुक्रिनु होइन त सर? हो
त्यसले गर्दा चाहिँ सिभियर छ डिजिजको त प्याथोफिजियोलोजी एकदमै एक्टिभ छ क्या त्यो डिजिजको चाहिँ भन्ने जनायो।
एक्ज्याक्टली हो
अर्को अब Low platelet.
Low platelets
Low platelet भने त्यही सिस्टम हो, के भन्छ कोगुलेसन कास्केट चाहिँ तपाईँको डिआइसिन भयो, कन्जुम्सन कोगुलोप्याथी भन्छौँ हामीले, प्लेटलेट कन्ज्युम हुँदै जान्छन्, अर्को कुरा इन्डोथिलियल सेलहरूमा क्लम्पिङ भएर तिनीहरू चाहिँ के हुन्छ सर्कुलेसनमा घट्दै जान्छन्।
बिग्रियो। एक्ज्याक्टली।
अब प्लेटलेट घट्ने हुने बित्तिकै अर्को सिभिरिटी बढ्यो चाहिँ।
हो।
अब अर्को भनेको चाहिँ तपाईँको इलिभेटेड लिभर इन्जाइम भन्छ।
लिभर एन्जाइम्स।
जब के हुन्छ भने तपाईँको चाहिँ हाम्रो प्याथोफिजियोलोजीले के हुन्छ भने लिभरमा हुनेको क्याप्सुलको अन्डरको चाहिँ तपाईँको इन्डोथिलियल लिभरको साइनोसोइड्सहरू हुन्छन्, त्यहाँ भएको हेपाटोसाइटहरूको लागि के हुन्छ भने ती जब क्यापिलरीहरू लिकेज हुन्छ, ड्यामेज हुन्छ, हेपाटोसाइटको त्यहाँ के हुन्छ नेक्रोसिस हुन्छ, डेथ हुन्छ, पेन हुन्छ, अनि क्याप्सुल डिस्टेन्सन हुन्छ, अनि लिभर, अनि जब लिभर सेलको हेपाटोसाइटको डेथ भएपछि त के निस्किने भयो त एएसटी एलएससी राइज भयो गएर त्यसको आधारमा जति धेरै यसले एएसटी एलएससी राइज भएको छ डिजिज मोर सिभियर भन्ने काम हुन्छ।
नेक्रोसिस राइट। इन्जाइम
त्यही भएर त यी सबै कुराहरू बिरामीको सिम्टम, ब्लड प्रेसरको लेभल, अनि सबै जुन हाम्रो एउटा म्यान्डेटरी टेस्टहरू छ, कुन किडनीको टेस्ट, लिभरको टेस्ट, ब्लडका टेस्टहरू सबै टेस्ट गरेर त्यो बेला हामी के गर्छौँ, we divide them. पहिले चाहिँ अब माइल्ड, मोडरेट, सिभियर भन्ने चल्थ्यो नि, we do in two classification गरेको छ अहिले चाहिँ।
भन्ने थियो। ए
एउटा चाहिँ नन सिभियर, सिभियर।
सिभियर सिधा।
सिभियर हुने बित्तिकै हाम्रो एकदम छिटो कति बेलासम्म डेलिभरी गराउनु एकदम क्रिटिकल भइसकेको हुन्छ।
एक्ज्याक्टली।
नन सिभियर छ भने बच्चा पाक्ने म्याच्योर हुने स्टेजसम्म we can manage the conservative, त प्रोभाइडेड फिटल म्याटर्नल मोनिटरिङ एउटा प्रोटोकल अनुसार जानु पऱ्यो त्यसको लागि चाहिँ है।
ठीक।
अब सिभियर हुनु त एडमिसन अनि म्यानेजमेन्ट, अब कन्जर्भेटिभ गर्ने कि त डक्टर ट्रिटिङ टिम हुने।
ट्रिटिङ फिजिसियनले डिसाइड गर्छ।
अनि यसमा फेरि कस्तो हुन्छ नि, यो डिजिज यस्तो छ कि अब हजुरले पछि पनि कुरा गर्नुहुन्छ होला, टिम एप्रोच हुनुपर्छ, म पछि कुरा गर्न सोध्नुभयो भने चाहिँ it is very important team approach भनेर चाहिँ
हो। exactly, हो नि, हो नि। एक्ज्याक्टली, एकजनाले मात्रै गरेर केही हुनेवाला छैन।
केही पनि गर्नु हुने छैन।
एक्ज्याक्टली, किनभने यसमा त बिरामीको पनि उति नै महत्त्व छ, किनभने समयमै आफूलाई लागेको सिम्टमहरू भन्न पनि सक्नु पऱ्यो, समयमै आउनु पनि सक्नु पऱ्यो, होइन सर?
एक्ज्याक्टली होइन, यस्तो छ, यो रिक्वायर्डै छ, किनकि मल्टिडिसिप्लिनरी एप्रोच भन्छ।
अर्ली अन।
म उदाहरण दिन्छु ल, कति बेला डेलिभरी गर्ने, आमालाई के गर्ने, अब्सटेट्रिसियनले सिजरियन गर्ने कि नर्मल गर्ने कि कसले डिसाइड गर्नुमा त अब्सटेट्रिसियन र मिडवाइफको टिम चाहियो, चाहिन्छ, डेलिभरी गर्ने टिम चाहियो।
एक्ज्याक्टली, हजुर सर भन्नुहोस् न। एक्ज्याक्टली, चाहियो नि सर, हो नि।
अब बच्चा प्रिम्याच्योर धेरै हुन्छन्, एनआई चाहिन्छ, ग्रोथ रिटार्डेड बेबी हुन्छ सानो वेटका, न्युनेटोलोजिस्ट चाहियो, पेडियाट्रिसियन चाहियो, एनआइसी चाहियो, चाहिन्छ तपाईँको चाहिँ।
एक्ज्याक्टली, पिडियाट्रिसियन चाहिने एकदम चाहियो नि सर।
त्यसपछि एनेस्थेसिया सिजर गर्न पऱ्यो भने एनेस्थेसिया हामीलाई चाहियो, चाहिएन।
एक्ज्याक्टली, हो नि, एकदम ब्याकअपमा चाहियो।
अब यसको लिभर फेलियरमा जान्छ, किडनी फेलियरमा जान्छ, लङ फेलियरमा जान्छ, अनि को चाहियो त? उनीहरू फिजिसियन एक्सपर्ट चाहियो चाहिएन।
एक्ज्याक्टली, पुरा फिजिसियन चाहियो।
सो यति मल्टिडिसिप्लिनरी टिम गयो भने बल्ल यसको राइट म्यानेजमेन्ट हुन्छ।
हो,
एउटा व्यक्तिले सब कुरा जानेर पनि सक्दैन, गर्न पनि सक्दैन, जाने पनि भ्याउँदैन होइन, अब आफ्नो काम भन्दा।
सक्दैन। एक्ज्याक्टली, एक्ज्याक्टली, हो।
त्यसले गर्दा multidisciplinary approach is a key for the good प्रोग्नोसिसको लागि चाहिँ गर्नै पर्छ।
management.
म्यानेजमेन्टलाई म्यानेज गऱ्यो भन्दा मात्र हुँदैन।
कति मिठो कुरा छ, कति पर्फेक्ट कुरा छ। यो त यो सानो रोग होइन, यो त एउटा ब्रह्माण्डै हो लगभग, होइन?
ब्रह्माण्ड हो, एक्ज्याक्टली मल्टी सिस्टम डिजिज हो यो, मल्टी सिस्टम डिजिज हो
यति धेरै कुराहरू छन् यसमा। एक्ज्याक्टली, एक्ज्याक्टली सर। सर अब यो मेडिकल म्यानेजमेन्टमा अलिकति जाउँ न सर। प्रिक्ल्याम्सिया भएर आएको, अब यति धेरै खतराका कुरा गऱ्यौँ हामीले, अब सुन्ने मान्छे अब कसैले प्रिक्ल्याम्सिया भने लगभग आत्तिसक्नु भयो होला कि।
होला।
अब यसको उपचार कसरी गरिन्छ, के हुन्छ भन्ने कुरो अलिकति बताइदिनु न सर।
अब उपचारमा चाहिँ सबै कुरा गर्दा चाहिँ हाम्रो चाहिँ लगभग तिनवटा प्रिन्सिपलले गाइड गर्छ हामीलाई चाहिँ। प्रिन्सिपलको कुरा गर्नुपर्छ डाक्टरलाई कुरा गर्दा चाहिँ, एउटा चाहिँ पिरियड अफ the gestation, प्रेग्नेन्सीको जेस्टेसन कति छ समयमा बिरामीलाई यो डेभलप गर्यो।
हजुर, हो, हो। ए हजुर, कुन समयमा छ? हो, हो,
सेकेन्ड कुरा गाइड गर्ने चाहिँ बिरामीको चाहिँ तपाईँको चाहिँ उसको चाहिँ severity of the disease, severity of the disease म इक्जाम्पल दिन्छु अब तपाईँको।
हो,
अनि थर्ड कुरा उसलाई गाइड गर्ने चाहिँ उसको चाहिँ अब तपाईँको चाहिँ अब मल्टी डिस्पेन्सरी एप्रोच टिम अथवा साइट ठाउँहरू कस्तो छ तपाईँको चाहिँ रिफर गर्ने कि अब यहीँ राखेर म्यानेज गर्ने भन्ने कुरा पनि धेरै इम्पोर्टेन्ट हुन्छ त।
ए यहीँ राख्ने भने। एक्ज्याक्टली, एक्ज्याक्टली सर, आफ्नो एक्सपिरियन्समा सरले आफ्नो केसेसहरू पनि इक्जाम्पल एड गर्नु पाउनु एकदम एकदम खुसी छु है सर।
एक्ज्याक्ट अब म त अब एकदम टर्सरी लेभलको फेसिलिटी ठाउँमा छु, म कहाँ एनआइसी मल्टिडिसिप्लिनरी टिम छ, सबै हामी सबै केस रिफर गर्नै पर्दैन, we manage.
एक्ज्याक्टली, सबै छ।
तर बिरामी लेट आयो भने कहिले काहीँ हामीले पनि भने जस्तो आउटकम नगर्न सक्छौँ, किनकि अलरेडी हामीले के गर्न सक्छौँ, ब्रेन हेमरेज भएर आयो भने I can not do anything होइन भन्नु नि।
हो नि, के गर्नु sir? exactly, हो नि सर, एब्सोल्युटली अग्री।
तपाईँको चाहिँ कन्जर्भेटिभ म्यानेज गर्ने, अब त्यो एउटा जस्ट हामीले सपोर्टिभ ट्रिटमेन्ट गर्ने, प्रोग्नोसिस त आफै डिसाइड गर्छ, ब्रेन हेमरेज कतिको सिभियर चिज छ, कतिको म्यासिभ छ, त्यसमा भर पर्छ तपाईँको आउँदा जिसिएसमै भर पर्छ त्यस्ता बिरामीहरूको।
हो, हो नि सर, हो नि, हो नि।
त्यसले गर्दा चाहिँ तपाईँको चाहिँ के गर्नु पऱ्यो भने चाहिँ यदि चाहिँ बेबी म्याच्योर छ, सपोज चाहिँ माइल्ड प्रिक्लेम्सिया भए पनि कति बेला यो प्रोग्रेसन कति फास्ट हुन्छ, कति फास्टिङ जान्छ भन्नै सकिन्न। 37 विक्स भनेको हामीले चाहिँ कम्प्लिट म्याच्योर भन्छौँ। ट्रिटमेन्ट अरू केही पनि टर्मिनेसन अफ the प्रेग्नेन्सी, बच्चा निकाल्नै पऱ्यो है, केही सिभियर नभए निकाल्नै पऱ्यो, माइल्ड भए पनि निकाल्नु पऱ्यो है, त्यो छ।
37 हप्तामा बच्चा निकाल्ने, बास खतम। हो,
अब सिभियर भयो भने, एकदमै सिभियर छ भने बच्चा र आमा दुइटा रोज भन्यो भने I will always choice the mother.
Mother.
माउ बाँच्यो भने फेरि अर्को बच्चा पाउँछ, अर्को हुनुपर्छ भने शङ्कै छैन।
एक्ज्याक्टली, कुनै शङ्कै छैन सर यो कुरोमा।
किन मेरो फर्स्ट प्रायोरिटी चाहिँ जस्तै म त हामी obstetrician we play with two life है, किनभने एउटा मदर पनि हो, एउटा बच्चा पनि हो।
एक्ज्याक्टली, हो नि सर, कति महत्त्वपूर्ण कुरा बच्चा पनि हो।
तर कुनै यस्तो कन्डिसन आउँछ, सपोज चाहिँ 26 विक्सको प्रेग्नेन्सी आएछ, सिभियर प्रिएक्लम्सिया छ, हेल्प सिन्ड्रोम डेभलप गरिसकेको छ, उसको प्रोटिन युरिया +3, 4, 5 छ। अब यो बिरामी त डेफिनेटली मदर लुज गर्छ। मैले अब होइन यसलाई 34 हप्ता भनौँ न, तब पनि म्याचुरिटी हो, 34 हप्ता भन्छ बचाउने टाइम हो, 37 त धेरै राम्रो हो।
एक्ज्याक्टली। हो हो हो।
तबसम्म बचाउन मन लाग्यो भने त 2 हप्ताभन्दा बढी टाइम कहिले पनि दिँदैन भन्छ, बरो गर्दैन भन्छ, म्याक्सिमम् टाइम 2 हप्ता गरे केही भएन भने चाहिँ भने त्यो 28 होला अरे। त्यसले गर्दा मदर लुज गर्ने कि अहिले निकाल्ने भन्दा I will decide for termination of pregnancy. मैले कन्भिन्स गर्नैपर्छ उसलाई, मैले काउन्सिलिङ गर्नै सक्नुपर्छ तपाईँको, किनकि नेक्स्ट टाइम राम्रो हुन्छ भने उसका प्रिभेन्सनका सबै उपायहरू अप्सन हामी कुरा गरौँला।
सुरुदेखि नै अप्सन गरेर सकियो।
प्रिभेन्सन गर्न आएर अर्को प्रेग्नेन्सी आउटकम कसरी सेभ गर्ने भने ऊ त लेट आयो नि म कहाँ त, पहिल्यैदेखि नै मैले भए पनि तँलाई म बचाउन सक्छु, पहिलेदेखि तँलाई डाइटको एडभाइस दिन्छु, वेट गर्न एडभाइस दिन्छु, क्याल्सियम सप्लिमेन्ट्स दिन्छु, इकोस्प्रिन भन्ने एउटा औषधि छ, कुन कुन ग्रुपलाई दिन मिल्छ भन्ने डेफिनेटली त्यहाँ रिसर्चले भनेको इन्डिकेसन छ भन्छु र नेक्स्ट प्रेग्नेन्सी त आउटकम राम्रो गराउन सक्छु नि त मैले, यो कम्प्लिकेसन जान नदिकन टर्मिनेट गर्छु मैले होइन, बिच बाँच्ने पिरियडमा पुग्ने बित्तिकै।
हो त। हो हो नि सर। एक्ज्याक्टली।
त्यसले गर्दा अहिले तैँले मायामार अर्को राम्रो हुन्छ भनेर हामीले कन्भिन्स गर्न सक्छौँ, काउन्सिलिङ गर्न सक्छौँ। आमाको सेफ्टीको लागि चाहिँ टर्मिनेसन राम्रो हुन्छ।
राइट।
सपोज एउटा बिरामी चाहिँ ठिकै छ, धेरै सिभियर छैन, 32 विक्समा आएछ, 32 विक्समा आएछ भने धेरै सिभियर छैन, यसलाई डर छैन भने 2 विक्ससम्म मैले एक्सटेन्ड गर्न सक्छु। तर हस्पिटल बेस एडमिसन गरेर कन्टिन्युस म्याटर्नल फिटल हाम्रो प्रोटोकल अनुसार मोनिटरिङ गर्नुपर्छ। म्याटर्नल Wellbeing, BP नाप्न पऱ्यो, त्यसपछि तपाईँको चाहिँ एभ्री डे प्रोटिन युरिया बढिरहेको छ छैन हेर्न पऱ्यो, लिभरहरूको एभ्री ट्वाइस अ विकली चाहिँ liver function test, kidney function test protocol छ हाम्रो चाहिँ, हामी मेडिकल फलो गर्छौँ, त्यो अनुसार यति म्यानेज गरेपछि ठिक छ, अहिलेसम्म केही छैन भने जुन दिन एकदम सिभियरमा जान्छ I will terminate, otherwise 34 at least पुगेपछि त त्यसपछि त म्याच्योर बेबी नै मानिन्छ, लङ म्याच्योरिटी भएको हुन्छ, त्यसलाई डेलिभरी गराएर बच्चा एनआइसी राखेर we can give both outcome very good है, त्यो गर्छौँ हामीले चाहिँ है।
पुरा पुरा। exactly. हेर्न पर्यो। हो नि, हो नि, हो। Terminate the pregnancy. राम्रो हो नि सर, हो
त्यसले गर्दा चाहिँ अब सपोज अब एक्लम्सिया लिएर आयो, त्यो पिरियड अफ जेस्टेसन मतलबै हुन्न, किनकि त्यो त त्यो मोस्ट त्यो एकदमै कम्प्लिकेसन हो नि त, सबभन्दा सिभियर भयो टर्मिनेसन, कि मदर बचाउँ छोडिदियो बच्चा बाँचे बाँच्ला।
हो। सिभियरको पनि सबैभन्दा धेरै सिभिरिटी। एक्ज्याक्टली।
अब बाई चान्स उसको जेस्टेसनल एज चाहिँ उ छ भने ठिक छ, तर जस्तो म कहाँ एक्लम्सिया लिएर आयो, अब म कहाँ चाहिँ मल्टिडिसिप्लिनरी सिस्टम छैन, यहाँ एमआइसियु छैन, म्याटर्नल इन्टेन्सिभ केयर छैन भने मैले के गर्नु पऱ्यो, सुरुमा इनिसियल मदरलाई चाहिँ ब्लड प्रेसर कन्ट्रोल गर्ने, magnesium sulphate drug of choice हो त्यो दिने, सिजर कन्ट्रोल गर्ने, सबभन्दा नजिकको टर्सरी सेन्टरमा के गर्ने, उसलाई रिफर पठाइदिने।
पठाइदिने।
This is referral भनेको चाहिँ आफू उम्किएको होइन, राम्रो डाक्टरले एक्ज्याक्टली यहाँ राम्रो हुँदैन भन्यो भने टाइमली रिफर र एकदमै उसलाई चाहिने डाक्टर फेरि राम्रो ठाउँमा है हो जहाँ उसलाई multidisciplinary refer, this is also one of the best treatment.
exactly एक्ज्याक्टली एक्ज्याक्टली। हो नि, हो नि, हो नि।
यसले आउटकम फरक पार्छ है, धेरै पार्छ, त्यो नै ट्रिटमेन्ट भन्छु मैले चाहिँ।
एक्ज्याक्ट हो नि सर, धेरै फरक पार्छ। एक्ज्याक्ट हो।
त्यसले गर्दा कोही बिरामीले रिफर गर्दा कहिले काहीँ के भनिदिन्छन् भने यी हेर यो पठाइदियो आफूले गर्न छोडेर भनिदिन्छ, हामीलाई के आफू त्यो होइन नि।
एक्ज्याक्टली, आफ्नो टाउकोबाट निकाल्यो भने जस्तो।
जस्तै मका कहिले काहीँ बेड प्याक हुन्छ, आइसियुमा बेड हुन्न, मैले भन्छु बाबु केही छैन, मेडिकल कलेजमा पनि फ्री छ, तिमी जाऊ त्यहाँ हामी भनिदिन्छौँ भन्दा ए यहाँ आएर भगाउनु खोज्यो भन्छन्। त्यो होइन नि त, हामी त अब मेडिकल लाइनको जे इथिक्स छ जे भनेको छ त्यो एप्रोचमा जानु पऱ्यो नि त।
एक्ज्याक्टली एक्ज्याक्टली
भोलि त कम्प्लिकेसन भएर मैले जति जे गरे पनि त राम्रो भएन भने त के काम लाग्यो त।
एक्ज्याक्टली हो नि सर। यो पछिको नलेजको ग्यापले यस्तो गर्छ कि सर। अब बिरामीको पेसेन्ट पार्टीलाई थाहा नहुने कुरा जुन हामीले पनि अब अलि धेरै स्ट्रेस गर्न नसकेको र उहाँहरूले बुझ्नै नसकेको कुरा जुन छ त्यसले गर्दाखेरि चाहिँ यो ग्याप छ कि होइन सर?
एक्ज्याक्टली ग्याप छ, एक्ज्याक्टली।
त्यही त। अब सिभिरिटीमा हामी प्रिक्ल्याम्सियाबाट क्ल्याम्सियामा आइसक्यौँ, हेल्प सिन्ड्रोममा पनि आइसक्यौँ। अब यो सिभिरिटीले प्रोग्नोस्टिकेट गर्दाखेरि सरलाई यो इक्जाम्पल्सहरू सरले अहिलेसम्म आफ्नो उसमा आएको केही छ सेयर गर्नुपर्ने सरले?
एक्जाम्पल छ सक्सेस सबको चाहिँ जस्तो हाम्रो आएको छ भने चाहिँ एउटा प्रोटिन युरिया चाहिँ एकदमै सिभिरिटीको हो। यदि प्रोटिन युरिया चाहिँ इन्क्रिज भइरहेछ, more than 3 protein urea छ जो भन्छ भने चाहिँ यो तपाईँको चाहिँ हामी चाहिँ टर्मिनेसन गरेर चाहिँ त्यो प्रेग्नेन्सीलाई तपाईँको चाहिँ we terminate the प्रेग्नेन्सी तपाईँको चाहिँ है।
त्यहाँ सकियो हो।
तर कहिलेकाहीँ के हुन्छ भने प्रोटिन युरिया गर्दा चाहिँ अब डाक्टरको त आफ्नो नलेज आफ्नो एक्सपिरियन्स हुन्छ। अब +1 प्रोटिन युरिया प्रिक्लम्सियाले गरिरहेको छ सपोज, तर युटिआई पनि सँगसँगै भइदिन्छ कि त्यसले पनि एउटा 1-2 प्लस गरिदिन्छ, तर युटिआई टिप्ने बित्तिकै प्रोटिन घटाउँछ, बिरामी ठिकै हुन्छ, अरू टेस्ट पनि नर्मल हुन्छ कि तपाईँको चाहिँ।
ए ठिकै।
अब लिभर टेस्ट नर्मल हुन्छ, अरू जति पनि टेस्ट गर्छौँ न प्यारामिटरहरू चाहिँ एसटी एसएलसी एलडिएचहरू नर्मल हुन्छ भनेपछि युटिआईले बढाइदिएको प्रोटिन बुझ्नु पऱ्यो डाक्टरले।
ए ओके।
फेरि त्यो भन्दैमा अब 28मा टर्मिनेट गरेर त बेबी नै आउट भएन त।
एक्सपिरियन्सले पनि फरक पार्यो।
त्यही त क्लिनिसियनको मेनै treating doctor will know more than others भन्छौँ कि यदि राम्रो छ भने त।
भएन हो। एक्ज्याक्टली ठिक हो।
उदाहरणको लागि चाहिँ तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ कति हुन्छ, कतिपयहरू already lung heart liver disease भएको मान्छे छ, प्रिक्लम्सिया देख्यो भने त त्यो माइल्ड खाले प्रिक्लम्सियाले एकदमै लिभर इन्जाइम बढाइदिएको हुनसक्छ कि। डिसाइडिङ कुरा गर्दा राम्रोसँग हिस्ट्री लिने, उसको पास्ट हिस्ट्रीहरू डिजिजहरू सबै गरेर डिसाइडिङ पोइन्ट हुन्छ। तर प्रिक्लम्सियाले मात्र भनेपछि के छ भने सिभियरिटीको चाहिँ सबै क्राइटेरिया बनाइदिएछ, what are the severe र not severe भनेर एउटा चाहिँ ब्लड प्रेसर क्राइटेरियाले एउटा सिम्टमभन्दा चाहिँ तपाईँको चाहिँ सिम्टम भन्छ, एउटा मात्र फ्याक्टर डिसाइड, यो के भन्छ मल्टिपल कुराहरू एनालाइज गरेर डिसाइड गर्ने फ्याक्टर हो कि तपाईँको सिङ्गल फ्याक्टरले मात्र म यो गर्छु भने चाहिँ यहाँ के भन्छ ट्रिटमेन्ट गर्दा अब्स्ट्रक्सन भनेको स्ट्याटिक होइन कि यो पछि यो गर्छु भन्ने हुँदैन।
हो नि सर,
आज मैले बिरामीलाई कन्जर्भेटिभ म्यानेज गरेर टर्मिनेट नगरेर भन्न सक्छु, तर 2 दिनपछि फेरि I may decide यो प्लान चेन्ज हुन्छ, यो टर्मिनेट the प्रेग्नेन्सी भन्छु म राउन्ड लिँदा कहिलेकाहीँ, किनकि त्यो मलाई त्यहाँ थाहा हो, किनकि मल्टिपल फ्याक्टर एनालाइसिस गर्नुपर्छ।
प्लानै चेन्ज हुनसक्छ। हो, एक्ज्याक्टली, हो नि।
सपोज चाहिँ मैले चाहिँ भनौँ आज चाहिँ प्रोटिन्युरिया उसको थिएन प्रेग्नेन्सीको होइन, तपाईँको चाहिँ प्रोटिन्युरियाको 1+ थियो, तर अरू केही त्यसै कारणले +3-4 गयो, एलडिएस पनि बढ्यो तपाईँको, उता चाहिँ क्रियाटिन पनि बढिरहेछ बिरामीको, युरिक एसिड पनि बढिरहेछ, बिरामीले चाहिँ अब हाइपोभाइट्रिक पेन डेभलप गर्यो, अनि तपाईँको चाहिँ उता ब्लरिङ अफ भिजन एकले गरेको छ, पहिले गरेको थिएन।
आँखा पनि तेरो हुन्छ।
इमिडिएटली म नेक्स्ट डे बिरामीले मलाई क्वेसन गर्छ, हिजो त अझ के गर्नु पर्दैन भन्नुहुन्थ्यो, आज तपाईँले टर्मिनेट गर्नु पऱ्यो भन्दा त्यसलाई बुझाउन सक्नु पऱ्यो डाक्टरले।
एक्ज्याक्टली, आज यस्तो भन्नुभयो। एक्ज्याक्टली,
तर डिसिजन त जे मेडिकल साइन्सले भन्छ, जे हाम्रो प्रोटोकलले भन्छ, जे हाम्रो इथिकले भन्छ, हामीले गर्ने त्यही नै हो, किनकि आउटकमको लागि, किनकि त्यो इभिडेन्स बेस कुराहरूले गरिएको कुरा हो नि त, कुनै मेरो पर्सनल डिसिजन त होइन नि त, होइन नि त।
एक्ज्याक्टली, कुनै शङ्कै छैन। हो नि सर, होइन, हो नि,
मैले पढेको आधारको नलेजको मलाई गाइड गरेको, मेरो गुरुहरूले सिकाएको, मेरो किताबले सिकाएको अथवा गाइडलाइन्सले सिकाएको आधारमा गरे हो नि त मैले त।
एक्ज्याक्टली, हो नि,
त्यो कुरा बिरामीहरूलाई बुझाउन चाहिँ पर्छ, बुझाउनु काउन्सिलिङ पार्ट चाहिँ हामी कहाँ पुवर छ। एक्ज्याक्टली काउन्सिलिङ गर्नु पनि धेरैले बुझ्छन्, उनीहरूले बुझ्छन्, किनकि काउन्सिलिङमा टाइम दिनुपर्छ।
एक्ज्याक्टली सर, यो म एकदम
अहिले पनि मेडिकल फिल्डमा हेरेको काउन्सिलिङ चाहिँ सबभन्दा कमन छ।
कम छ एकदम।
अनि
यसैमा सर यो काउन्सिलिङको कुरो मलाई जोड्न मन लाग्यो सर। अहिले त अब यो एएनसी काउन्सिलिङहरू त मिडवाइफ्सहरूले रिप्लेस गरिसक्नु भएको छ, कति समय दिएर कति मजासँग काउन्सिलिङ गर्नु छ। हाम्रै भरतपुर सरकारी अस्पतालमा पनि मिडवाइफ्सहरूको कस्तो प्राइमेरी रोल रहेछ यो काउन्सिलिङ, प्रि कन्सेप्सनल काउन्सिलिङ, कस्तो पोजिटिभ कुराहरू सुनेको सर मैले होल।
एक्ज्याक्टली होइन, यस्तो छ, मैले पनि पहिले पनि हेरेको छु डाक्टर साहबहरूले चाहिँ, मै पनि डाक्टर हो, म अरूलाई भन्न खोजेँ, म आफूलाई दोष दिन्छु, मिडवाइफ जतिको टाइम मैले दिनै भ्याउँदिनँ। एक्ज्याक्टली होइन, त्यो अझ आउटकम त राम्रो भयो भने त्यो सबै कुरा उनीहरूलाई नलेज छ, त्यो धेरै नलेज चाहिँदैन नि त बिरामीलाई बुझाउनुलाई चाहिँ।
एक्ज्याक्टली, मैले त्यही नै भन्न खोजेँ सर। एक्ज्याक्टली,
प्रोटोकलको कुरा उनीहरूलाई हामीले पढाइएको छ, नेपालमा सबै सरकारको तालिम छ, तालिम ल्याएका छन्, हामीले सबै कुरा सिकाएको छौँ त, त्यो बुझ्ने हो नि त बिरामीले।
हो नि, हो नि, हो नि,
उनीहरूलाई त डिजिजको सबै कुरा बुझाउनु पर्ने कि म जतिको नलेजको आवश्यकै छैन नि त, छैन।
जरुरी नै छैन नि, छैन नि, एक्ज्याक्टली,
उनीहरूलाई यो भयो आउने भन्ने कुरालाई सुनिल मणिले भन्नु र अझ बुझाएर राम्रोसँग भन्नु, टाइम दिएर उनीहरूलाई मजाले गर्नु र मैले फटाफट यो गर है भन्नुमा फरक पर्छ।
धेरै फरक छ। एक्ज्याक्टली,
त्यसो त उनीहरू बढी टाइम दिन्छन्, मिडवाइफ भनेको त्यसको लागि डेडिकेटेड हुन्, त्यही मात्र गर्छन्। मेरो धेरै काम छ हो, ट्रिटमेन्टको लागि डिसिजनमा मेरो फरक छ होइन, तर त्यो हुँदा त्यसले गर्दा मिडवाइफ अहिले पनि तपाईँले हेर्नु, वर्ल्डको ट्रेन हेर्नुहुन्छ भने के छ भने डेलिभरी भनेको मिडवाइफले गर्छन् संसारमा।
एक्ज्याक्टली, हो, एकदम हो नि सर।
ट्रिटमेन्ट कम्युनिटी जस्तो युके कुरा गरौँ, युएसए कुरा गरौँ, कम्युनिटी मिडवाइफ हुन्छ, अर्को चाहिँ बर्थिङ सेन्टरको मिडवाइफ हुन्छ जसले फिजियोलोजिकल डेलिभरी गराउँछ उदय अब्सटेट्रिसियनका, एउटा चाहिँ अब्सटेट्रिक युनिटको मिडवाइफ हुन्छ जहाँ अब्सटेट्रिसियन गाइनोकोलोजिस्ट गरेर कम्प्लिट केसलाई म्यानेज गर्छन्।
स्क्यान्डिनेभियन कन्ट्रीहरूमा सबै एक्ज्याक्टली हो, गर्छ,
त्यसले गर्दा टोटल लिडर भनेको जसले गर्दा उनीहरूको म्याटर्नल मोर्टालिटी आउटकम गर्ने एउटा कारण हो। हामी कहाँ के छ, सबै एउटा मिक्सअप गरिएको छ, त्यो म्यान पावर पनि छैन, मिडवाइफलाई त्यति प्रमोट गरिएको छैन, जसले गर्दा किनकि मिडवाइफले एउटा म सिम्पल इक्जाम्पल दिन्छु, भक्तपुर अस्पतालमा कस्तो भने मलाई मेरो म्याटर्निटी छ, एकदम मेरो हाई भोल्युम लोडेड हस्पिटल हो, बिजी हस्पिटल हो, सबभन्दा यो एरियामध्ये सबभन्दा धेरै डेलिभरी हुने ठाउँ हो, सिजरियन सेक्सन एरिया हो है, धेरै आएको कुरा हो।
हो, हो, एकदम एकदम, कुनै शङ्कै छैन।
के छ भने त सिस्टरहरू के हुन्छन् भने सबै हामीले पिसिएल नर्सिङ पढेका सिस्टर लिन्छौँ, मिडवाइफरी छैनन्।
छैन।
के हुन्छ अब उनीहरूलाई पनि के हुन्छ, 6 महिनाको 1 वर्ष काम गर्छ, त्यो फेरि चेन्ज भएर अर्को वार्डमा गइदिन्छ, रोटेसन भइदिन्छ, फेरि अर्कोलाई सिकाऊ भन्दा त।
हो, हो,
तर मिडवाइफ भन्ने बित्तिकै दरबन्दी नेपाल सरकारमा अहिले पनि छैन कि क्रिएट गरेको छैन। त्यही खालि म्याटर्निटी वार्डमा बस्छ, लाइफभरि त्यही काम गर्नु र उसको एक्सपिरियन्स, उसले गर्ने केयर र 6 महिना आएर गरेर फेरि अर्को 6 महिना आउनुमा चाहिँ पक्कै पनि आउटकम फरक गर्छ।
धेरै फरक, कुनै शङ्कै छैन। हो,
त्यसले गर्दा मिडवाइफको दरबन्दी प्रत्येक गभर्मेन्ट हस्पिटलमा क्रिएट गर्नुपर्छ र जुन अब्सटेट्रिक युनिट छ नि तपाईँको गभर्मेन्टको चाहिँ डेलिभरीको सुट चाहिँ सबै मिडवाइफले ह्यान्डलिङ गर्नुपर्छ। त्यही भएर मैले भरतपुर अस्पताल प्रमोट गरिरहेको छु। अहिले हामी कहाँ 5-6 जना मिडवाइफहरू छन् जसले चाहिँ एउटा हामी कहाँ बर्थिङ हामीले युनिट बनाएको छ, जहाँ चाहिँ हस्बेन्ड अथवा वाइफ समेत बसेर फिजियोलोजिकल डेलिभरी गराउने बनाएको छौँ हामीले।
युनिट बनाउनु भएको छ, हो, हो नि सर, एकदम
अनि बाहिर पनि अहिले चाहिँ एउटा रुम चाहिँ स्पेसली मिस वाइफलाई काउन्सिलिङ र गर्नु स्टार्ट गर्न खोजेको, बिस्तारै बिस्तारै उनीहरूले रिफर गरेका मात्र बाहिर डाक्टर पस्ने, जुन कि जस्तै कम्प्लिकेटेड केस छ भने डाक्टरको ओपिनियन चाहिन्छ, उनीहरूले हेर्छन्, आवश्यक पऱ्यो भने पठाउँछन् डाक्टरले, डाक्टरले टाइम दिएर हेर्छ।
डाक्टर पनि पुग्छ। हो,
धेरै बिरामी भेट्नु बित्तिकै डाक्टरले पनि धेरै हेर्न झन्झट मान्छ नि तपाईँको चाहिँ, अनि क्वालिटी केयर त्यसरी हुन्छ जस्तो लाग्छ मलाई।
हो नि, हो नि, हो नि, त्यसरी सर यस्तो पोजिटिभ कुरा हो सर यो, जुन चाहिँ मैले पहिला पनि फोकस गरेको थिएँ, आज पनि सरसँग गफमा निस्किहाल्यो। यो पोजिटिभ कुरा हामीले फोकस गरेका छैनौँ जस्तो लाग्छ, किनभने राम्रो कुरो त राम्रो भनि नै पर्छ नि त सर, होइन?
हो, पर्छ पर्छ पर्छ
किनभने यो कुरोले अब मैले अघि पनि भने स्क्यान्डिनेभियन कन्ट्रीहरूमा उनीहरूको एमएमआर भनेको 1-2 मात्रै छ क्या, भनेको 1 लाखमा एकजनाको मृत्यु हुन्छ।
हो, एक्ज्याक्टली। म त हो त्यही
त्यसमा त डाक्टरको मात्रै रोल छैन, उहाँहरू प्यारामेडिकल स्टाफ मिडवाइफ्सहरूको पनि ठुलो रोल छ नि त।
हुन्छ।
त्यसरी पोजिटिभ कुरालाई पोजिटिभ भन्नु पर्छ सर। अब हामी हाइपरटेन्सन र प्रिक्ल्याम्सिया, प्रिक्ल्याम्सियाबाट इक्ल्याम्सिया, हेल्प सिन्ड्रोममा आइपुग्यौँ। अब सर यो सबै अफ the प्रोसेसले long term effect के गर्छ? महिलाको फर्टिलिटीमा अफेक्ट गर्छ, अर्को प्रेग्नेन्सीमा अफेक्ट गर्छ, उसको स्वास्थ्यमा जेनरली के असर गर्छ, त्यसमा पनि अलिकति कुरा गरौँ न सर।
अब एक्ज्याक्टली भन्दा पर्दा चाहिँ हामीले चाहिँ जो मान्छेहरू हाइपरटेन्सिभ डिसअर्डर पिग्नी भएको हुन्छन्, त्यसले लङ टर्म इफेक्ट गर्दा भन्दा हामीले दुई क्याटेगोरीमा डिभाइड गरौँ।
हजुर,
अब त्यहाँ हामी त जहिले पनि हामी चाहिँ दुइटै कुरा सम्झिनुपर्छ कि here is a baby, here is a mother, होइन, दुइटै छ।
हो नि, हो नि, mother एक्ज्याक्टली हो सर, हो
बेबीमा के गर्छ, मदरमा के गर्छ भन्ने कुरामा म स्टार्ट गर्छु। पहिले मदरबाट स्टार्ट गरौँ।
हुन्छ सर,
मदरबाट स्टार्ट गर्ने बित्तिकै के हुन्छ भने कतिपय they will go into chronic hypertension, त्यो फलोअप एकदम जरुरी छ।
जरुरी छ।
अब यो जति भए पनि के हुन्छ भने यो चाहिँ अब मल्टी सिस्टम डिजिज भइसकेपछि त्यो प्याथोफिजियोलोजी डेभलप भइसकेपछि त्यो प्याथोलोजी कन्टिन्यू हुनसक्छ, जसले गर्दा चाहिँ हाइपरटेन्सन भविष्यमा कन्टिन्यू हुने, क्रोनिक हाइपरटेन्सन हुने, फलोअप गएर कन्ट्रोल गर्नुपर्ने गर्ने हुन्छ।
हो,
हाइपरलिपिडेमिया, तपाईँको क्रोनिक हार्ट डिजिज, जुन डिजिज त यो ब्लड भेसलकै हो नि त तपाईँको जति पनि, त्यो हुने लङ टर्ममा उनीहरू जाने चान्सेस त के हुन्छ उनीहरूलाई चाहिँ।
रोग त्यसैको हो।
त्यति मात्र नभएर कतिपयहरू किडनीलाई धेरै फरक गरिदिइसकेका छन्, तिनीहरू पछि गएर चाहिँ क्रोनिक रेनल डिजिजमा जाने डर हुन्छ, एक्ज्याक्टली हुन्छ तिनीहरूको, नहुने कुरै आउन्न।
ए हजुर हो,
यी सबै जति पनि मेटाबोलिक सिन्ड्रोम र रिलेटेड डिजिज छ, चान्सेस नभएको र भएको भन्दामा टोटली हाई देखिएको छ, फरक परेको छ।
धेरै फरक पर्यो है सर।
तर यसमा के भर पर्छ भने कुन सिभिरिटी डिजिज कतिको थियो, प्रिक्लेम्सिया हुने बेला चाहिँ जेनेटिक फ्याक्टर डिसाइड थियो कि थिएन, सँगसँगै डायबिटिज, उसको क्रोनिक हाइपरटेन्सन थियो कि थिएन, यी सबै फ्याक्टरले झन् बढी छ।
एक्ज्याक्टली, थियो कि थिएन?
जो मान्छे अलरेडी रिस्क फ्याक्टर बढी भएका छन्, मैले भने नि त ओल्ड एजका भएका छन्, अब 40हरूले डेलिभरी गरेर प्रिक्लेम्सिया भएको छ, डायबिटिजवालाहरूलाई भएको छ, जो चाहिँ कनेक्टिभ टिस्यु डिसअर्डर भन्छ, इम्युनोलोजिकल कन्डिसन हुने नि यिनीहरू भएका छन्, तिनमा चाहिँ अल these disorder जति पनि छन् नि सबै सुगर प्रेसरदेखि लिएर म हार्ट डिजिजदेखि लिएर यी सबै हाइपरलिपिडिमिया, क्रोनिक हार्ट डिजिजहरूदेखि लिएर अल इभन डायस्टोलिक डिसफङ्सन, किनकि प्रेसरले गर्ने त डायस्टोलिक डिसफङ्सन हो नि त हामीले बुझेसम्म पढेसम्म चाहिँ।
एक्ज्याक्टली, हो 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 हो, हो नि सर, हो नि सर, त्यहाँसम्म हो नि, हो नि,
त्यसले गर्दा चाहिँ एउटा के भन्छु भने मैले चाहिँ गुड अब्सटेसन हुनको लागि मेडिकल फिजिसियन हुनुपर्छ, राम्रो फिजिसियन हुनुपर्छ, जसले मेडिसिन राम्रोसँग पढाएको छ गाइनोकोलोजिस्ट।
एकदम एकदम सर,
किनकि हामी कहाँ पहिले पहिले के थियो भने गाइनोकोलोजिस्टहरू चाहिँ उयो सिजर गर्ने अरू अरू जान्नेलाई चाहिँ this is not a gynecologist. Actually obstetrician हुनको लागि you need a sound medical knowledge, medical, किनकि all medical disorder are pregnancy भयो भने यत्रो बुक छ, त्यो पढ्नु मान्छे नै एक्ज्याक्टली नलेजेबल हो, उसले बल्ल म्यानेज गर्न सक्छ भन्छौँ हामीले चाहिँ, किन थाहा पाउँछ नि त तपाईँको चाहिँ।
right, एक्ज्याक्टली, हो नि सर, हो,
त्यसले गर्दा चाहिँ अल मेडिकल डिसअर्डर हुन सक्ने डर हुन्छ। अब बेबीको पार्ट हो भने दुईवटा पार्ट छ, एउटा चाहिँ आइजिआर बेबी भन्छौँ, इन्ट्राग्राउन्ड रिटार्डेसन, बच्चाको डेट पुगेको तर वेट नपुगेको, एउटा प्रिटर्म डेलिभरी पनि हुन्छ यसमा चाहिँ, यिनकै कम्प्लिकेसन लङ टर्ममा हुन्छ।
बेबीको पार्ट,
जब प्रिटर्म डेलिभरी हुने त न्युरोलोजिकल डेभलपमेन्टमा चाहिँ इम्पेयरमेन्ट हुन्छ है। उदाहरणको लागि चाहिँ उसको कग्नेटिभहरू फलोअप राख्नुपर्छ राम्रो पेडियाट्रिसियनसँग, कस्तो हुन्छ के हुन्छ, त्यसका फिजिकल हेबिट ट्रिटमेन्ट छन्, कतिपयहरू अब अरूहरू पनि वेहरू छन् नि जसरी त्यसलाई डेभलपमेन्ट गर्नुको लागि बाबुआमाको बच्चा भने ठुलो कुरो हो नि त तपाईँको चाहिँ, त्यो कुराहरू छ।
हो नि, हो नि सर, हो नि, हो नि, एकदम
अर्को कुरा चाहिँ अब धेरै अक्सिजन दिएर राख्नुपर्छ नि, प्रिम्याचुरिटी अफ रेटिनोप्याथी भनेको छ, अक्सिजनले गर्दा हुने चाहिँ आँखाको लागि रुटिन इक्जामिनेसनका कुराहरू छन्, ती कम्प्लिकेसन हुन्छ।
हो।
आइजिआर छ भने फेरि त्यो बेबीमा के हुन्छ नि, त्यो भास्कुलोप्याथी प्लासेन्टा बेबीमा पनि डेभलप हुने हुनाले चाहिँ यी मैले सबै लङ टर्ममा गएर चाहिँ तपाईँको मेटाबोलिक डिसअर्डर, हाइपरटेन्सन, तपाईँको कोरोनरी हार्ट डिजिज, अनि अल्जाइमर के के छन्, चार पाँचवटा कन्डिसन छ एक्ज्याक्टली मैले सम्झिनुपर्छ।
ए डायबिटिज
लङ टर्म फलो चाहिँ बढी इन्सिडेन्स पाइएको छ आइजिआर बेबीहरूमा चाहिँ, त्यसले गर्दा long term follow is a must भन्छौँ हामीले चाहिँ।
चाहिन्छ नि, हो त, यो चाहिँ अब लङ टर्ममा यसरी इफेक्ट दिन्छ सर। अब फ्युचर प्रेग्नेन्सिजमा पनि महिलालाई कम्प्लिकेसन हुन सक्ने, यही कम्प्लिकेसन फेरि दोहोरिन सक्ने चान्सेस कतिको हुन्छ सर एकचोटि भइसकेपछि?
एक्जाममा यो आएछ त मैले भनिहालेँ, प्रि एक्लम्सिया भएको छ भने फेरि प्रि एक्लम्सिया हुने चान्स कतिको छ भन्दा चाहिँ तपाईँको चाहिँ डिफ्रेन्ट स्टडीहरूले चाहिँ 30 to 60%सम्म भनेको छ।
30 to 60%।
60%, कुनै सेन्टरमा 50% भनेको छ, 25 पनि भनेको छ, झन् भेरिएसन छ तर हाई छ, high, it is highly high छ। त्यसले गर्दा तर कतिको चान्स हाई छ भन्ने कुरा चाहिँ तिन चारवटा फ्याक्टरले गर्छ। Early preeclampsia high chance, late preeclampsia low chance, past history of preeclampsia छ भने अर्कोमा झन् बढी हाई, किन जेनेटिक्समा रोल हुन्छ त्यसमा चाहिँ, कि कुरा बुझ्यो भने चाहिँ तपाईँको चाहिँ त्यो भन्छ मोर सिभियर मोर चान्स, किनकि त्यो प्याथोलोजीले छिटो इफेक्ट गर्दो रहेछ नि उसको बडीको सिस्टमलाई चाहिँ तपाईँको चाहिँ हुने बित्तिकै त्यो थाहा हुन्छ, त्योहरू हुन्छ तपाईँको चाहिँ।
A हाई चान्स, हो हो, त्यो थाहा हुन्छ पहिले, एक्ज्याक्टली, हो,
अब एकदम 24 हप्तामा भएको छ नि डेफिनेटली एकदम हाई देखाएको छ, 80सम्म पर्सेन्ट पनि देखाएको छ कतिपय रिसर्चहरूले चाहिँ।
ए हजुर,
हेरी हेरी स्टेट अलिकति भेरिएसन भइहाल्छ, किन racial factor, so many compounding factor भन्छौँ नि हामीले, त्यसले गर्दा त्यसले काम गर्छ, त्यो बेग्लै कुरा हो तपाईँको चाहिँ।
भइहाल्छ। हो नि सर, हो नि।
तर चाहिँ त्यसले गर्दा चाहिँ अब कनेक्टिभ टिस्युहरू डिसअर्डरहरू भएको मान्छे छ, डायबिटिज भएको मान्छे हाई चान्स छ फेरि हुने, किनकि अलरेडी उमा प्याथोलोजी अलरेडी त कन्टिन्यू हुन्छ कि बडीमा कन्टिन्यू हुन्छ, जब फेरि प्रेग्नेन्सी हुन्छ त्यो प्याथोलोजी फेरि थपिन्छ त्यसमा चाहिँ होइन, अलरेडी यिनीहरू हुन्छ।
पहिल्यै थियो। एक्ज्याक्टली, हो, एक्ज्याक्टली।
यति 4-5वटा कन्डिसनले मोर डिसाइड गर्छ तपाईँको।
सर, अब यो महिलाहरूलाई यो जुन डर हुन्छ कि एउटा महिला गर्भावस्थामा पुगेपछि त अहिले त झन् अब महिलाहरू पढे लेखेको भइसक्नु भयो होइन, एकदम ब्रोड नलेज राख्नुहुन्छ उहाँहरू होइन, अनि प्रेग्नेन्सीमा कदम राख्ने बित्तिकै इमोसनल्ली एकदम धेरै डराउने क्या भनेको कम्प्लिकेटेड प्रेग्नेन्सी पो हुन्छ कि, किनभने अघि मैले भनिहालेँ फेरि त्यसै पनि अलिक एल्डरली 30 प्लसमा बल्ल प्रेग्नेन्ट हुने अलिकति यो ट्रेन्ड पनि देखाएको छ। उहाँहरूलाई इमोसनल्ली कोप गर्न, इमोसनल्ली यसलाई यो कोप गर्न के गर्न सक्नुहुन्छ सर? कसरी चाहिँ योबाट अलिक डरमुक्त या भयमुक्त प्रेग्नेन्सीतिर जानलाई के चाहिँ गर्न सकिन्छ?
एक्ज्याक्टली सबभन्दा पहिलो कुरा के हुन्छ भने चाहिँ हाम्रो महिलाहरूलाई त्यसो गर्नलाई चाहिँ प्रि प्रेग्नेन्सीदेखि नै काउन्सिलिङ ल्याइयो भने धेरै कुरा हामीले गर्न सक्छौँ। त्यो सबभन्दा कुरा चाहिँ डरमुक्त बनाउन प्रि प्रेग्नेन्सी काउन्सिलिङ हुनुपर्छ।
राइट।
दोस्रो कुरा चाहिँ प्रेग्नेन्सी भनेको चाहिँ दुईवटा कुराहरू छ, उसलाई हामीले मोर फिट गराउँछौँ, हामी पनि मोर कन्फिडेन्स हुन्छ डाक्टरहरू चाहिँ तँलाई केही हुँदैन, किनकि तँ म यति पहिलेदेखि देखाएको छस्, तँलाई मैले फिट बनाएर मात्र प्रेग्नेन्ट बनाउँदैछु, very less chance of complication भन्ने हामी भन्छौँ त्यसो चाहिँ।
हो हो हो,
दोस्रो कुरा चाहिँ ऊ मसँग प्रेग्नेन्ट भइसकेपछि मसँग चिनिरहेको मान्छे हो कि, एउटा फेमिलियर हुन्छ मसँग, एउटा फ्यामिली मेम्बर जस्तै मान्छे डाक्टरलाई पनि के आफ्नो डाक्टर जस्तो फिल गर्छ है।
राइट राइट। हो हो नि, हो नि, धेरै फरक पर्छ नि सर।
अरू जुन फियर हुन्छ नि, यसले केही परे पनि मलाई केयर गर्छ, मलाई माया गर्छ, मलाई एकदमै जसरी भए पनि राम्रो गराउनु ट्राई गर्छ है, म प्रति एकदमै वफादार छ डाक्टर, म पनि डाक्टरप्रति वफादार छु, किन उसले भनेको कुरा विश्वास गर्छु, उसले भनेका टेस्टहरू गराउँछु भनेको एउटा ऱ्यापोर्ट बिल्डिङ चाहिँ एकदम राम्रो हुन्छ।
एक्ज्याक्टली। मान्छु। एक्ज्याक्टली। हो।
अनि तेस्रो कुरा चाहिँ कस्तो हुनुपर्छ भने चाहिँ हामीले प्रत्येक प्रेग्नेन्सीमा चाहिँ उसलाई काउन्सिलिङ गर्न चाहिँ एकदम जरुरी छ। एभ्री भिजिटमा काउन्सिलिङ चाहिन्छ उसलाई, एकपल्ट काउन्सिलिङ गरेर पुग्दैन तपाईँको, उसलाई मात्र राखेर काउन्सिलिङ गरेर पनि त हुँदैन, किनकि उसलाई त्यो फियर एउटा के हुनसक्छ भने एउटा त उसलाई डिजिजकै डरले पनि हुनसक्छ, कसैलाई देखे हुनसक्छ।
हुँदैन।
अर्को कुरा चाहिँ उसको फ्यामिली इन्भाइरोमेन्ट चाहिँ अनसपोर्टिभ हुनसक्छ।
हो,
अब श्रीमान काममा व्यस्त भइदिने, अब गाह्रो पर्दा चाहिँ नआइदिने खालको हो भने भोलि के हो भने म के गर्ने, उसलाई सपोर्ट गर्नुलाई बाबुआमा नहुने, कोही नहुने, श्रीमान मात्र, श्रीमान कहिले कहिले एक्लै हुने अथवा एउटा बच्चासँग हामी कहाँ धेरै विदेश जान्छन्, त्यो फ्याक्टरले पनि प्ले गरेको हुन्छ नि त मान्छे।
एक्ज्याक्टली।
भोलि गरेर म रातिमा कसले लैजान्छ, म के भयो भने के भयो भन्ने खालको यस्तो सुन्छ कोही कम्प्लिकेसन भएको आफ्नो छिमेकीको, मलाई नि यो भइदियो भने म के गर्ने बित्तिकै त अब एउटा कम्पोनेन्ट बढेर जान्छ।
हो नि, एक्ज्याक्टली। पढ्यो।
यी सबै कुरा फ्यामिलीलाई के हुनुपर्छ भने तपाईँले सपोर्ट गर्नुपर्छ, घरमा एकजना सँगै साथी हुनुपर्छ। झन् डेट नजिक आएपछि त झन् थर्ड ट्राइमेस्टरमा, यो त युजली थर्ड ट्राइमेस्टरमा देखिन्छ कि तपाईँको चाहिँ।
ए अँ
अब पहिले प्रिडिस्पोजिङ धेरै फ्याक्टर छ नि, सेकेन्ड ट्राइमेस्टरमा देखिन्छ मैले भने, अब प्रिडिस्पोजिङ फ्याक्टर छैन भने most of cases go into third trimester.
अँ,
एउटा खुसी कुरा छ जसले गर्दा हामी त्यति बेला चाहिँ फिटल भाइबिलिटी पिरियड पुगिसकेको हुन्छ, टर्मिनेट गरेर चाहिँ हामीले चाहिँ बचाउन सक्छौँ धेरैलाई चाहिँ।
राम्रो भइसकेको छ।
तिनमा चाहिँ फेरि प्रिएक्लेम्सिया रिपिट हुने चान्स कम हुन्छ। तर अब तपाईँको थुप्रो फ्याक्टरहरू छ, पहिले भएको छ भने आउटकम त्यसै पनि पुवर हुन्छ। त्यसले गर्दा हामीले के गर्नु पर्यो भने ट्रिटिङ डाक्टरको चाहिँ ट्रिटिङ फिजिसियन अथवा हेल्थ वर्कर उसको रेस्पोन्सिबिलिटी हो, उसका प्रत्येक फियरका केले गर्दा फियर भएकोमा एड्रेस गर्ने, त्यसलाई आफ्नो तर्फबाट सल्भ गर्नु सक्छ होइन भने फ्यामिलीको तर्फबाट अथवा त्यो समाजको तर्फबाट चाहिँ उसलाई चाहिँ सेक्योरमा डेलिभरी हुन्छ, ऊ तँलाई केही हुन्न भनेर चाहिँ त्यो कुराको लागि चाहिँ उसलाई चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्ने काम चाहिँ कसको हो भन्दा चाहिँ जसलाई उसले केयर गरिरहेको छ त्योको एकदम प्राइमेरी रेस्पोन्स हो, त्यो गर्नु नै पर्छ।
एक्ज्याक्टली
होइन भने केयर गर्नु केही अर्थ छैन।
एक्ज्याक्टली। डाक्टरको मात्रै रोल नभएर फ्यामिलीको, हस्बेन्डको होइन, वरिपरि समाजको कति ठुलो रोल छ एउटा स्वस्थ गर्भावस्थामा पुर्याउनको लागि होइन सर?
उहाँहरूको सबैको रोल हुन्छ, समाजको सबैको रोल हुन्छ। एक्ज्याक्टली
सर एउटा अझै अलिकति मिस भएको कुरो मलाई एड गर्नु मलाई कि अब अहिलेको चेन्जिङ लाइफस्टाइलसँग महिलाहरूको मात्रै नभनौँ, सबैजनाको अनहेल्दी लाइफस्टाइल्सहरू चलिरहेछ सर। अब स्मोकिङ एउटा मेजर मिटिगेटिङ फ्याक्टर भयो सर, यो स्मोकिङले प्रिक्ल्याम्सियासँग केही सम्बन्ध राख्छ?
कज हो। अब स्टडीहरूले त्यस्तो साह्रै धेरै त स्मोकिङ चाहिँ एउटा रिस्क फ्याक्टरमा पर्न सक्छ, तर यो चाहिँ रिस्क फ्याक्टर भन्दैमा चाहिँ कजेसन त होइन, एसोसिएसन मात्र हो।
ए ओके, एसोसिएसन मात्रै मिल्दैन।
एसोसिएसन भन्दैमा कजेसन भन्न चाहिँ मिल्दैन। They are more, किनकि स्मोकिङ भन्ने बित्तिकै हामीले बुझिहाल्छ भास्कुलोप्याथीहरू गर्ने, डेभलप गर्ने, सबैको कोरोनरी हार्ट डिजिज सबै कुरा हो र अब त्यो भने यो प्याथोलोजी त्यही नै भएको हुनाले मोर त्यो छिटो प्याथोलोजी तिनमा डेभलप गर्ने हुन्छ।
एक्ज्याक्टली, गराउँछ।
तर अब टोटलमा एकदम डिथेप्थ रिसर्च कति पर सिगरेट पर स्मोकिङ कति खान्छ, एमाउन्ट, ड्युरेसन, धेरै कुरा फरक पार्छ।
हो, धेरै कुरोले फरक पार्ने भयो। हो नि।
तर डेफिनेटली यो चाहिँ एसोसिएसन छ, रिस्क एउटा मध्ये पर्छ।
लगभग हामीले सबै नै कुरा गऱ्यौँ होला सर। मलाई एकदमै खुसी लाग्यो, किनभने केही कुरो मिस भयो जस्तो मलाई लाग्दैन। प्रेसर हाइपर टेन्सन सुरु भएदेखि इक्ल्याम्सिया हेल्प सिन्ड्रोमसम्म हामी पुग्यौँ। यो होल कार्यक्रममा सरले आफ्नो इनपुट राखिदिनु भयो, मलाई धेरै नै खुसी लाग्यो, धेरै धेरै धन्यवाद सर। अब यो कार्यक्रम लगभग हामी अन्त्यमा आइपुग्यौँ, सरको पनि समय मैले धेरै लिन चाहिनँ।
अलिकति सानो प्रिभेन्सनको बारेमा भन्न मन लाग्थ्यो।
हजुर हो, एक्ज्याक्टली मलाई त्यही सर केही मैले मिस गरेँ कि भनेर सोध्न खोजेको।
एक्ज्याक्टली मैले हजुरलाई डाक्टर साहब भन्दा के छ नि, सबभन्दा पहिले जे पनि हामी भन्छौँ रोग लाग्नुभन्दा रोगबाट बच्नु नै उपाय हो।
हो एक्ज्याक्टली हो नि सर।
अनि यो के प्रिक्लाम्सियाबाट बच्न सकिन्छ भनेर डाक्टर सोध्यो भने 100% बच्न त सकिन्न, we can prevent to some extent चाहिँ भन्छु मैले भन्न खोजेको। जस्तै पोस्टपार्टम हेमोरेज भने जस्तै सबैलाई पोस्टपार्टम हेमोरेजबाट बचाउन सकिन्न, प्रिभेन्सनको ठुलो रोल छ।
हजुर प्रस्ट्याइदिनुहोस् न सर।
एक्टिभ म्यानेजमेन्ट गर्ने बित्तिकै it has a significant भएको हुनाले हामी गर्छौँ नि। जस्तै बिल्डिङ हुने कुराको लागि डेलिभरी हुने बित्तिकै अक्सिटोसिन इन्जेक्सन लाउँछौँ नि आइएम चाहिँ, यसो डेफिनेटली एक्टिभ म्यानेजमेन्ट भन्ने वर्ड छ क्या एउटा चाहिँ।
हो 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 नि, हो नि। ए
त्यस्तै they are some first pre pregnancy काउन्सिलिङमा चाहिँ प्रिएक्लेम्सिया हुने रिस्क फ्याक्टर छन् भने ती सबैलाई मोडिफाइल छन्, त्यसलाई मोडिफाई गरेर लानु पऱ्यो।
गर्नु पऱ्यो, एक्ज्याक्टली
वेट ओभर वेट छ भने घटाउनु पऱ्यो, आइडियल वेटमा आउनु पऱ्यो प्रेग्नेन्सीभन्दा अगाडि।
घटाउनु पऱ्यो।
प्रेसर क्रोनिक हाइपरटेन्सन कन्ट्रोल गरेर प्रेग्नेन्सी गराउनु पऱ्यो। अनि तपाईँको डायबिटिज छ भने वेल कन्ट्रोल गरेर त्यो प्रेग्नेन्ट हो भन्नु पऱ्यो। बच्चाको लागि पनि राम्रो, आमाको लागि पनि राम्रो।
हो
यो प्रिक्लाम्सिया हुने चान्स कम हुन्छ तपाईँको चाहिँ होइन। अब डाइटको उस्तै रोल छ। कुन डाइटले घटाउँछ भन्दा क्याल्सियम रिच डाइट, प्रुभन कुरा हो, क्याल्सियम रिच डाइट।
ए
अहिलेसम्म चाहिँ नेपालीहरूमा क्याल्सियम कम देखिएको छ स्टडीमा चाहिँ।
एकदम हो नि, हो नि,
त्यसले गर्दा पहिल्यैदेखि 1 ग्राम थ्रु आउट प्रेग्नेन्सी क्याल्सियम दिनु हो भने यसले डेफिनेटली चाहिँ एटलिस्ट 1 ग्राम हुन्छ, 1 to 1.5 gram per day calcium supplementation। त्यही भएर अहिले चाहिँ हेल्थ पोस्टतिर भन्नु भने कति बिरामीहरूले चाहिँ दुईवटा क्याल्सियम खानुपर्छ भन्छन्, हामी 1 ग्रामको त आउँदैन नि त तपाईँको चाहिँ त्यही हो अब होइन।
एक्ज्याक्टली हो नि त।
बिरामी मलाई सोधिरहेको हुन्छन्, म मुसमुसु हाँस्छु, यो राम्रै कुरा हो खानुहोस् भन्छु होइन, धेरै डराउनु दिनु पनि भएन फेरि होइन, अनि खानु राम्रो कुरा हो, खाए तपाईँलाई धेरै कुरालाई फाइदा गर्छ भन्छु, बच्चाको हड्डी पनि बलियो हुन्छ, यसले तपाईँलाई कहिलेकाहीँ प्रेसर पनि हुनुबाट रोक्छ भन्छु होइन।
एक्ज्याक्टली हो नि सर।
अनि त्यसले गर्दा चाहिँ अनि त्यो हो एउटा क्याल्सियमको रोल छ।
त्यति भन्ने त भयो।
इकोस्प्रिन चाहिँ रुटिनली सबैमा होइन, सेलेक्टेड के सेलेक्टिभ प्रोफाइल्याक्सिस दिनुपर्छ इकोस्प्रिन।
राइट है।
उदाहरणको लागि चाहिँ कनेक्टिभ टिस्यु डिसअर्डर भएर एक्लेम्सिया भएको बिरामी छ अथवा कनेक्टिभ टिस्यु भएको छ, ऊ प्रेग्नेन्ट हुँदैछ भने डेफिनेटली इकोस्प्रिन दिनुपर्छ। डायबिटिज विथ प्रेग्नेन्सी छ भने डेफिनेटली इकोस्प्रिन चलाउनु हो भने चाहिँ 75 per day it is as a prevent, किनकि इन्डोथेलियल ड्यामेजको कुरा आउँछ, प्लेटलेटलाई प्रोटेक्सन कुरा हो नि त, यसले गर्दा इकोस्प्रिनको त्यहाँ रोल छ तपाईँको चाहिँ।
प्रेग्नेन्सीमा पनि right हो सर, एक्ज्याक्टली
अब यी कुराहरू छन्। अब त्यो बाहेक अरू चाहिँ अहिले चाहिँ भिटामिन डी पनि रिसेन्ट आएको छ, भिटामिन डीले पनि प्रिएक्लेम्सियाको प्रिडिस्पोज गर्छ भन्छ, त्यो अर्को छ। अनि त्यस कुराले चाहिँ अब जे नन मोडिफाइड रिस्क फ्याक्टर त के भन्नु त हाई रिस्क ग्रुपमा पर्छ है, रेगुलर चेकअप गराउनै पर्छ, प्रेसर सक्सेस पनि घरमा पनि नाप्ने गरेर आफै त्यो कुरा हो।
एक्ज्याक्टली त्यो थाहा हुनु नै पनि एउटा म्यानेजमेन्ट हो नि त सर।
सबै हेरेपछि you are in a risk factor प्रेग्नेन्सीमा high, त्यसले गर्दा जहिले पनि प्रेसर चाहिँ नपाउनु, रेगुलर इन्टरनेट चेकअप गराउने, प्रेसर हेर्ने, कहिले काहीँ प्रोटिन युरिया हेर्ने, यो हेर्नुपर्छ त चेक गर्न जाँदा डाक्टरले प्रेसर नापेको नापेन भन्, किन ननापे मेरो प्रेसर भनेर, युरिनमा प्रोटिन युरिया हेरेको हेरेन हेर भन् होइन, त्यो चाहिँ भन्नु पऱ्यो हाई रिस्क फ्याक्टरलाई।
exactly एक्ज्याक्टली राइट
त्यो भयो भने हामीले टाइमली के गर्छौँ त डिजिजलाई कम्प्लिकेसन हुनुबाट बचाउन सक्छौँ, प्रिभेन्ट गर्न सक्छौँ, जसले गर्दा फिटल एन्ड म्याटर्नल आउटकम दुइटै राम्रो भएर नियोनेटल एन्ड म्याटर्नल मोर्बिडिटी र मोर्टालिटी दुइटै हामीले चाहिँ सिग्निफिकेन्टली रिड्युस गर्न सक्छौँ।
राम्रो बनाउन सकिन्छ। एक्ज्याक्टली जिरोमा जान सकिँदैन सर।
जिरोमा त झार्न सकिँदैन, अनप्रेडिक्टेबल कोर्स हुन्छ कहिलेकाहीँ, हाम्रो हातमा पनि सकिँदैन। कहिलेकाहीँ भन्छ उनीहरूले त टाइममै ल्याएको भन्दा यस्तो अनप्रेडिक्टेबल कोर्स भइदिन्छ, सडनली एक दिनमा हस्पिटल लाग्छ, अर्को दिन त एकदमै ऊ चाहिँ डिआइसी डेभलप गरिदिएको छ।
एक्ज्याक्टली बिग्रिसकेको हुन्छ।
मैले कति बिरामी त्यस्तो गरेको छु, गर्दा गर्दै गर्दा बिरामी हिजोसम्म ठिक छ, सडनली त डिआइसीमा गइदिएछ इमिडिएटली, के तपाईँको चाहिँ 5-6 घन्टामा पनि त्यस्तो प्रोग्रेस गर्छ, यस्तो एग्रेसिभ कोर्स हुन्छ कुनै कुनैमा, त्यो त इन्डिभिजुअल भेरिएसन छ त्यसको लागि चाहिँ हातमा छैन चाहिँ एक्ज्याक्टली छैन, बुझाउनु पऱ्यो एक्ज्याक्टली।
एक्ज्याक्टली है एक्ज्याक्टली सबै कुरो त हाम्रो हातमा पनि छैन सर, त्यो त हामीलाई पनि थाहा भएको कुरो, बिरामीले बुझ्नु पऱ्यो होइन सर। सर अर्को कुरो पनि मैले मिस भएको थाहा पाएँ, पोस्टपार्टममा कसरी अगाडि बढ्छ सर? किनभने टर्मिनेसन अफ प्रेग्नेन्सी हुँदैमा यो कुरो सकियो, कथा सकियो भनेको त होइन, त्यसमा पनि अलिकति प्रश्न पारिदिनु सर।
एक्ज्याक्टली के हुन्छ भने पोस्टपार्टममा के हुन्छ भने तपाईँको चाहिँ जब के हुन्छ उसको जुन के हुन्छ जब प्लासेन्टा इन्सफिसियन्सी हुन्छ अथवा भन्दा डिफेक्टिभ इन्भेजन अफ the ट्रोफोब्लास्टको त्यो स्पाइरल आर्टरी भन्छ, त्यहाँबाट चाहिँ के हुन्छ भने त्यसपछि उसले चाहिँ के फ्याक्टरहरू रिलिज गर्न सुरु गर्छ।
भनिन्छ जुन। एक्ज्याक्टली ए हजुर
स्टिल त फ्याक्टर के भनेर त थाहा भएको छैन, it may be future Nobel प्राइजको लागि होला, एक्स फ्याक्टर भनौँ न। त्यो फ्याक्टरले गर्दा के हुन्छ भने इन्डोथेलियलमा के हुन्छ भने दुईवटा फ्याक्टरको भासो कन्स्ट्रिक्चर एन्ड भासो डाइलेटर के हुन्छ इम्ब्यालेन्स गरिदिन्छ।
एक्ज्याक्टली
भासो कन्स्ट्रिक्चर बढी गरिदिन्छ अनि भासो डाइलेटरहरू जस्तो नाइट्रिक अक्साइड के गरिदिन्छ कम गरिदिन्छ।
कम गरिदिन्छ।
त्यसपछि भ्यासोस्पाजममा जान्छन् अर्गेनहरू, त्यो फ्याक्टर रिलिज हुन सुरु भइसकेको हुन्छ।
राइट।
फेरि त्यहाँ ड्यामेज भएर त्यहाँबाट के हुन्छ, अर्को थुप्रो इन्फ्लामेटरी फ्याक्टरहरू निक्लिन्छन् कि जसले गर्दा चाहिँ इन्डोथेलियलहरू ड्यामेज स्टार्ट भइसकेका हुन्छ।
बिग्रिँदै बिग्रिँदै बिग्रिँदै।
ती त ब्लडमा मदर सर्कुलेसनमा गइसकेका हुन्छन्। बच्चा डेलिभरी भयो, जुन इनिसिएट गर्ने फ्याक्टर पो गयो त, तर अलरेडी प्याथोफिजियोलोजी हुने फ्याक्टरहरू त सुरु भए।
ए, भइरहेका कुरा त त्यहीँ छन्।
ती फ्याक्टर कहिले प्रोग्रेसिभ त्यहाँ गर्न थाल्छन्, किनकि किडनीमा स्टार्ट गरिसके आफ्नो काम तिनीहरूले चाहिँ झन् ड्यामेज स्टार्ट गर्छन्, पछि प्रोटिन युरिया देखिन सक्छ, एक्लाम्सिया ब्रेनमा गएर प्याथोफिजियोलोजी कन्टिन्यू गर्छ कि तपाईँको चाहिँ गर्दा चाहिँ त्यही त मोनिटर गरेर पछि पनि हुन्छ।
हो,
त्यसले गर्दा चाहिँ 6-12 विक्ससम्म कसै कसैलाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ नयाँ रिसेन्ट कन्सेप्टले भन्छ नि 12 विक्ससम्म पनि ब्लड प्रेसर नर्मल आएको छैन, भएको छैन कन्ट्रोल गरेर 12 विक्सपछि भयो भने भएन भने क्रोनिक हाइपरटेन्सनमा गयो भन्ने गयो।
बा गयो
अदरवाइज यो चाहिँ प्रिक्लेम्सिया, एक्लेम्सिया, पिआइएच मात्र थियो हामी भन्छौँ।
भनेपछि 3 महिनासम्मको रिस्क रहन्छ।
भने त्यो प्याथोफिजियोलोजी चाहिँ जाँदैन नि त, अरू सिस्टममा डेभलप भएको किनकि इनिसिएटिङ फ्याक्टर पो गयो त, त्यसले यता त सुरु गरिदियो त प्याथोफिजियोलोजी।
राइट।
त्यो प्याथोफिजियोलोजी त लास्टमा आफ्नै कोर्सबाट रिजल्भ हुने हो नि त, होइन भन्नु त हाम्रो औषधिले रिजल्भ हुँदैन कि, हामीले मोनिटर गर्ने हो, त्यसको सपोर्टिभ ट्रिटमेन्ट गर्ने हो कुरा बुझ्नु।
हो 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 हो, एकदम एकदम हुँदैन।
जस्तै तपाईँको चाहिँ लिभर ड्यामेज गराएको छ भने लिभरलाई चाहिँ सपोर्ट कोही भिटामिन के दिनु पर्ला, जस्तो हेपाटोटक्सिक ड्रग नदिने हो, हामीले चाहिँ मोनिटर गर्ने हो, यो यस्तो कुरा लिभरको लागि खराब गर्ने कुराहरू नखा भनेर हामीले एडभाइस दिन्छौँ होइन। अब जस्तो तपाईँ किडनीमा गरेछ भने चाहिँ अब प्रोटिन कम खा अथवा धेरै खा, अब त प्रेसर कन्ट्रोल गर, झन् त्यसले खराब गर्छ होइन।
दिनु पर्यो।
अब डाइटहरूको एडभाइस दिन सक्छौँ, मोनिटरिङको कुरा गर्न सक्छौँ, यति यतिपछि त्यसले क्रियाटिन जाँच्नुपर्छ होइन, प्रोटिन युरिया हेर्नुपर्छ, युरिया त्यो कुरा हामी एडभाइस गरेर आफै यो प्रोग्रेस चाहिँ स्लोली युजली के हुन्छ भने जब इनिसिएटिङ फ्याक्टर गइसकेपछि पछि आफै नेचरले के गर्छ भने त्यो प्याथोफिजियोलोजीलाई चाहिँ जब हुन्छ त्यो कतिकोमा कस्लिन्छ भने त्यसले गर्दा चाहिँ सन्चो भयो भने पनि फ्याक्टरले जो स्टार्ट गरिसक्यो ताको स्टार्ट कुरालाई फेरि रिजल्ट आउनु टाइम लाग्छ।
हो कम गर्दै लान्छ।
कहिलेकाहीँ त्यो पछि स्टार्ट गरिदिन्छ त्यहाँ गएर के यो डेलिभरी भइसक्यो फ्याक्टर त्यहाँ प्याथोलोजी डेभलप गरिदिएपछि त्यसको म्यानिफेस्टेसन पछि हुन्छ कि तपाईँको चाहिँ, अनि त्यसपछि बल्ल देखिन सुरु गर्छ।
त्यही त सर, अब तपाईँको एक्सपिरियन्स त लगभग एउटा किताब बराबर छ, तपाईँको आफ्नै एक्सपिरियन्स एउटा किताब हो। सर, मैले के सोध्न चाहेँ भने सबै कुरो नर्मल हुँदै गएर पोस्टपार्टममा गएर सिचुएसन बिग्रेको तपाईँको कुनै केसेसहरू छ?
सर
किनभने उदाहरणले चाहिँ मोर स्ट्राइकिङ हुँदो रहेछ कि सर, यो अवेरनेस जेनेरेट गर्न के एउटा केही सेयर गर्नुहोस् न, जसले गर्दा चाहिँ अलिकति क्ल्यारिटी पनि आओस् सुन्ने मान्छेलाई पनि।
एक्ज्याक्टली। म हजुरलाई एउटा भन्छु, तपाईँको चाहिँ एउटा बिरामी हामीले केही थिएन, she is a fine, develop everything, she हामीले घर पठाएको डेलिभरी गराएर नर्मल डेलिभरी भएको बिरामी हो।
हजुर सर, प्लिज।
She came with the fits eclampsia, बिरामीको जिसिएस पुवर थियो, रिकरेन्ट फिट्स आयो, रिकरेन्ट पटक फिट्स आयो, म्याग्नेसियम सल्फेट दियो, फेरि फिट्स आयो, तपाईँको केही 2 घन्टापछि 4 घन्टापछि भनौँ न रिपिट फिट्स आयो भयो।
ए अँ अँ
त्यो भनेपछि त्यो प्रोग्नोसिस पुवर हो। किनकि रिपिट फिट आयो भने intracranial hemorrhage is the most must, you do CT scan भन्छ कि, सिटी स्क्यान गरेर भन्छ तपाईँको चाहिँ।
भइसक्यो भन्ने भयो।
सिटी स्क्यान गर्दा म्यासिभ ब्रेन हेमोरेज, त्यो बिरामीलाई हामीले लुज गऱ्यौँ किनकि उसको बेसी ब्रेन हुन्थ्यो। अब तपाईँको यहाँ हर्निएसनहरू भइसकेको थियो तपाईँको चाहिँ, भनेपछि उसको त अब सबै कुरा थियो तपाईँको, तर उसको एकदमै नर्मल छ।
ए अँ, उपाय थिएन।
पहिले प्रोटिन उडान गरेको छौँ हामीले, सबै गरेको छौँ। ऊ घर गएपछि उसको डिजिज चाहिँ कस्तो भयो भने उसको मोर ब्रेनमा प्याथोफिजियोलोजीले इफेक्ट गरिदिएछ तपाईँको चाहिँ, भनौँ न तपाईँको चाहिँ।
ए हो हो,
अब गर्दा चाहिँ जसले गर्दा सी डाइट रेट्रो गर्दा।
रेट्रोस्पेक्टिभली हेर्दा त्यस्तो देखियो।
तर त्यो बिरामीलाई के भइदियो भने चाहिँ हामीले पक्कै पनि फलो भयो। अहिले प्रोटोकल नेपाल सरकारले त्यहाँबाट के गरेको छ भने पोस्टपार्टममा हामीले के गर्थ्यौँ भने चाहिँ त्यही ब्लड प्रेसर सब ठिक छ भने 6 हप्तापछि जहिले पनि हामी बोलाउँथ्यौँ नि, अहिले 6 हप्ता भन्दैन, 4 भिजिट भन्छ, 4 भिजिट भन्छ तपाईँको।
ए पोस्टपार्टम पनि।
म पनि एउटा जाने बेला गएपछि 24 घन्टापछि बोला भन्छ, तर 24 घन्टा सबै बिरामीलाई त बोलाएर साथै त हुन्न, कोही डेलिभरी कहाँ जान्छन्, त्यो हो नजिकको हेल्थ पोस्टमा देखा भन्ने हो क्या त्यो कुरा बुझेन डाक्टरले।
साँचो हुँदैन। एक्ज्याक्ट, स्वास्थ्य चौकीमा जाऊ। Right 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 right,
अब आफै यहाँ बोलाएर त बिचराले गाह्रो हुँदैन, अब गोर्खा बिरामी भरतपुर गएको छ अनि 24 घन्टापछि आ भनेपछि उसलाई Gorkha अस्पताल देखा अथवा त्यही हेल्थ पोस्टमा ब्लड प्रेसर त नाप्छ नि त उसले त्यहाँ एक्ज्याक्टली गरेर गर्छ, प्रोटिन युरिया पनि हेर्न सक्छ नि त, गाह्रो काम छैन नि त।
exactly, exactly हो नि त।
त्यो प्रोटोकल भनिदिएर पठाउनुपर्छ बिरामीले एउटा। अर्को चाहिँ 7 डे भन्छ, अहिले नयाँ प्रोटोकलले आएको छ बनाएको छ नेपाल सरकारले, 7 डेमा, अर्को 14 डे, त्यसपछि 6 विक्स बल्ल पोस्टपार्टम फलोअप कम्प्लिट भयो।
ए हजुर अँ अँ ए
अब प्रेसर आइछ भने त 3 देखि 6, मैले भने नि त तपाईँको 3 महिनासम्म गर्नुपर्ने, त्यो त ए टिपिकल केस हो, हामी त्यो डिसाइड गर्छौँ त्यो भएर बसी।
राइट, अँ 3 महिनासम्म जानु। राइट राइट राइट,
त्यही गरेर यो प्रोटोकल गयो भने मिस आउट हुने डर हुन्छ। यस्तो कम्प्लिकेसन मैले जसले भने नि we lose our mother, अब दुःखद कुरा हो, त्यो चाहिँ हुँदैन।
एकदम एकदम सर,
ऊ अब 24 घन्टामै बोलायो नाप्थ्यो होला नि त, पछि डेभलप भयो नि त्यसो हुन्थ्यो नि त, हामी प्रिभेन्ट गर्थ्यौँ नि होला, इन्टरक्रेनियल हेमरेजबाट अब प्रेसर कन्ट्रोल भएपछि त बचाउन सकिन्थ्यो नि होला चाहिँ।
हो त, एक्ज्याक्ट थाहा पनि हुन्थ्यो होला। हो हो नि, हो।
एक्ज्याक्टली त्यहाँ चाहिँ अब एउटा के भयो, अब 6 हप्तापछि आयो, त्यहाँ प्रोटोकल त्यही थियो, त्यही भनियो।
मिस भयो।
मैले आजभन्दा 10 वर्ष अगाडि कुरा गर्दैछु है।
ओके सर, अब एन्डिङ नोटमा सरले टेक होम मेसेज यहाँ यो होल कन्भर्सेसनबाट केही मिसै गर्न नहुने केही कुराहरू जुन चाहिँ हामी दर्शकले तपाईँलाई भन्न मन छ यसको बारेमा सर।
हस्, अनि मैले सबै मेरो दर्शकहरू जतिले हेर्नु भएको छ यहाँको पोडकास्ट मार्फत, हाम्रो डाक्टर अङ्कुरको मार्फत जति पनि हेर्नु भएको छ, यो ब्लड प्रेसर जुन प्रेग्नेन्सीमा भनेको चाहिँ एकदमै साइलेन्ट किलर हो, यो धेरै कमन छ।
एक्ज्याक्ट।
यसले गर्दा अहिले पनि नेपालमा धेरै आमा र बच्चाहरूको हामीले ज्यान गुमाइरहेछौँ। यसबाट बच्न पर्ने जरुरी छ, बचाउन पनि सकिन्छ। त्यसको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो, लेट आयो भने गाह्रो हुन्छ बचाउनलाई। कम्प्लिकेसन भइसकेपछि कम्प्लिकेसनलाई हामीले चाहिँ जस्ट सपोर्टिभ केयर गर्ने हो, त्यसलाई केही गर्न सक्दैनौँ। प्रिभेन्सन र अर्ली डिटेक्सन नै यसको चाहिँ मेन ट्रिटमेन्ट हो। प्रिभेन्सनलाई मैले चाहिँ प्रि कन्सेप्सन काउन्सिलिङ, आफू फिट भएर प्रेग्नेन्सी हुने, के के कुरा हुन्छ डाक्टरको सल्लाह लिने, अनि जब प्रेग्नेन्सी भइसकेपछि एभ्री भिजिटमा चाहिँ ब्लड प्रेसर डाक्टरले राम्रोसँग नापेको छैन नाप्न लाउने, कम्तीमा 8 पटक प्रेग्नेन्सीमा चाहिँ चेकअप गराउनु, पोस्टपार्टममा पनि 4 पटक चेकअप गराउनु पर्यो, अनि प्रेसर चाहिँ र प्रोटिन युरिया चेक गर्नै पर्यो। अलिकता पनि कहिलेकाहीँ के हुन्छ भने यी कुराहरू नदेखिकन साइलेन्ट किलर भन्छौँ, रेड फ्ल्याग भन्छौँ, त्यस्ता सिम्टमको बारेमा पनि डाक्टर सोध्दा डाक्टर साहब मेरो प्रेसर नर्मल भए पनि कतिपय जस्तै अब टाउको दुखाइ छ, हेडेक भइरहेछ, ब्लरिङ भिजन भइरहेछ, राइट हाइड्रो पेन भएको छ, सडन स्वेलिङहरू देखिया छ, अनयुजुअल प्लेसमा फेसहरू स्वेलिङ भइरहेछ, ह्यान्ड फिट्सहरू भइरहेछ, खुट्टाहरू भइरहेछ भने प्रेसर भएको नदेखिकन पनि यसको प्याथोफिजियोलोजी डेभलप भएर प्रेसर पहिले प्याथोफिजियोलोजी देखेर प्रेसर पछि देखिन सक्छ, प्रेसर पहिले देखेर प्याथोफिजियोलोजी पछि देखिन सक्छ, प्रेसर देखेर प्याथोफिजियोलोजी मात्र देखिने भन्ने कुरा बुझ्नुभयो भने चाहिँ रेगुलर चेकअप गर्नुभयो भने चाहिँ तपाईँहरूलाई हामीले हदसम्म धेरै नै गर्छौँ।
हो, देखिन सक्छ।
न 100% नसके पनि 99-99% हामी सक्छौँ, आमा र बच्चा राम्रो दिन सक्छौँ। तसर्थ सुखद परिवारको लागि चाहिँ हजुरहरूले कृपया ब्लड प्रेसरलाई चाहिँ एकदमै ख्याल गरिदिनु होला। नर्मल भए पनि देखाउनु होला ब्लड प्रेसर। मेरो एकपल्ट नापेर नर्मल छ भन्दैमा चाहिँ ढुक्क भएर नबस्नु होला, रेगुलर भनेको प्रोटोकल चाहिँ फलो गरिदिनु होला।
ढुक्क भएर नबस्नु।
र डाक्टर साहबहरू, हाम्रा हेल्थ वर्करहरू सबैले पनि आमा र बच्चाको लागि चाहिँ यति चाहिँ दुःख गाह्रो नमानिकन, झिझ्याट नमानिकन गरिदिनु होला र राम्रो सल्लाह दिला भन्ने म अनुरोध गर्न चाहन्छु।
Thank you so much sir, हजुरले समय निकालेर आजको कार्यक्रममा आइदिनु भयो, त्यसको लागि म हृदयबाट धेरै नै आभारी छु। र यो हाम्रो कन्भर्सेसनले पक्कै पनि यो जेनरल अवेरनेसमा, जनचेतनामा पक्कै पनि केही न केही प्रभाव पार्छ होला भन्ने आशा लिएर आजको कार्यक्रम यहीँ सकाएँ सर। धेरै धेरै धन्यवाद।
र मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद डाक्टर अङ्कुर, यस्तो हजुरको पोडकास्ट मार्फत प्रेग्नेन्सी पोडकास्टमा चाहिँ यति महत्त्वपूर्ण टपिक्स जसले चाहिँ ठुलो भूमिका खेल्छ, मेरो आफ्नो जानेका कुरा, बुझेका कुराहरू दुई चारवटा दर्शकको विरुद्धमा राखिदिनु भयो, जसले गर्दा उहाँलाई पनि अलिअलि फाइदा होला, सबैले फाइदा गरेर यसबाट चाहिँ उहाँहरूले पनि शिक्षा सिक्न सक्नुपर्छ। हामी हेल्थ वर्करले पनि केही पनि सुने पक्कै पनि यो धेरै इम्पोर्टेन्ट टपिक्स छ भनेर चाहिँ फलो गरिदिनुपर्छ भन्ने मलाई आशा लिँदै सबैको गर्भवती महिलाहरूलाई प्रेसरबाट कसैलाई मर्न नपरोस्, दुःखद घटनाहरू सुन्न नपरोस् भन्ने कामनासहित म बिदा लिइहाल्छु। धन्यवाद सबैलाई।
हस्, thank you sir, thank you so much.